तपाईँको पछिल्लो सिनेमा हेरिरहेको थिएँ मैले महाभोज, दुई तिनजना दर्शकहरू रिसाए।
मैले धेरै गाली खाएको छु। मलाई सुरुवातदेखि नै अलिकति अब फेरि प्रेम प्रधान सिनेमाहरू धेरै गरियो, त्यो सुरुवातदेखि नै मलाई एउटा त्यो मायालु दृष्टिकोण दर्शकहरूको कहिले पनि त्यही नै रह्यो नि त कन्टिन्युटी। अन्तिममा छानिनु कारण पनि त्यही होला, यो आर्यनलाई गोठालो बनाउँदा सक्छ कि सक्दैन।
डोजरै आफै लगेर डोजरले खन्दै खन्दै बाटो पुऱ्याइदियो। मैले पहिला फिल्म गरेँ पनि त्यो डिरेक्सन मात्रै गरेँ, हो मैले लगानी चाहिँ थिएन त्यसमा।
जीवनमा त्यस्तो सोचहरू कहिले आयो, विदेश जानुपर्छ भन्ने कुनै समय आएको थियो यहाँलाई?
राजनीतिको पनि व्याख्या गरौँ, त्यो बहस गरौँ, त्यति जाँगर चल्दैन।
अपर्च्युनिटी देख्न सकेनौँ भने हाम्रै कमजोरी भयो। हामीले सक्सेस स्टोरी पनि त हेर्नु पऱ्यो नि त, सबै नेगेटिभ नकारात्मक कुरा मात्र हेरेर भएन, कसले छोडेर गयो त्यो मात्र हेरेर भएन। अबको सबैभन्दा ठुलो व्यवसाय नै कृषि हुन्छ जस्तो लाग्छ कि।
अवसरहरू खोज्ने क्रममा होइन केन्द्रीकृत भयो नि त।
एज अ ऋषिराम चालिसे मैले इन्जोय गरेको त्यो लाइन्सहरू होइन, अनि ऊ अलिकति तल बेसीमा सहरमा बसेर ऊ अफिसमा काम गर्ने मान्छे हुन्छ होइन, मैसँग दुध लिन आउने, मेरै दुध पातलो छ भने जिस्काउने।
अल्कोहल चाहिँ कतिको लिनुहुन्छ त? कस्तो कस्तो ब्रान्ड युज गर्नुहुन्छ?
त्यो ब्रान्डमा त किन जानु र होइन।
भदौ भनेको नेपाली सिनेमाको लागि यो बाढीको समय हो।
त्यो अवस्थामा सिनेमा चाहिँ यसरी चाहिँ नि विस्तार हुँदै गएको त भोलिको दिनमा मेकरहरूदेखि लिएर हामी सबैजना आर्टिस्टदेखि लिएर सबै इन्टायर सिनेमा फ्रेटर्निटी लाइफ त राम्रो हो नि।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हामी राजधानी राष्ट्रिय दैनिकको यो नयाँ श्रृङ्खलामा फेरि पनि स्वागत गर्दछौँ। हरेक हप्ता जस्तै हामी यो हप्ता पनि एउटा नयाँ विषयवस्तु लिएर नयाँ पाहुनाहरूको साथ आइरहेका छौँ। तपाईँ यदि राजधानी राष्ट्रिय दैनिकको यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानल सँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो हरेक हप्ता प्राप्त गर्नुहोला। दर्शकवृन्द, आज हामी एउटा विशेष चलचित्रको विषयमा कुराकानी गर्दैछौँ। चलचित्र कोशेढुङ्गा। यहाँहरूले धेरैचोटि सुनेको, धेरै चर्चा पाइसक्नु भएको चलचित्र कोशेढुङ्गा हो। यो चलचित्र अहिले जिन्दगी व्यर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ भन्ने गीतको कारण एकदमै पपुलर छ। साथसाथै भर्खरै 4 दिन अगाडि यो चलचित्रको ट्रेलर आइसकेको छ। मूलत चलचित्र भदौको 12 गतेबाट देशव्यापी रिलिज हुँदैछ। मैले धेरै भूमिका बाँधिनँ। आज हामीसँग यो चलचित्रका दुईजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। एकजना हुनुहुन्छ प्रोड्युसर अनुराग सर हुनुहुन्छ, किशोर अनुराग। उहाँ अत्यन्त लोकप्रिय नाट्यकर्मी हुनुहुन्छ र हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ चिरपरिचित अनुहार, तपाईँहरू सबैले चाहिँ चक्लेटी हिरो भनेर सधैँ चिनिरहनु भएको नायक आर्यन सिग्देलजी हुनुहुन्छ।
नमस्कार,
यहाँहरू सबैलाई, यहाँहरू दुवैजनालाई र हाम्रा दर्शकहरू सबैलाई म कार्यक्रममा स्वागत गर्दछु। मूलतः हामी अहिले पनि चलचित्रकै ह्याङमा चाहिँ, किनभनेदेखि हाम्रो चलचित्रको टाइम एकदमै नजिक छ।
धन्यवाद।
आज हामी यो प्रसारण गरिरहँदाखेरि हामी आजभन्दा 2 दिनपछि अर्थात् शुक्रबारबाट देशव्यापी रूपमा सिनेमा हलमा आउँदैछौँ।
बिहिबारबाट।
ए बिहिबारबाट, भोलिबाटै आउँदैछौँ। मेरो चाहिँ दिमागमा के छ भने जहिले पनि शुक्रबार सिनेमा रिलिज हुने, तर यसपालि चाडपर्व भएकोले हामी भोलिदेखि आउँदैछौँ। मैले किशोर सरबाट सुरुवात गरेँ। कोशेढुङ्गा फरक नाम हो, कति बेला त कोशेढुङ्गाको अर्थ पनि थाहा छैन होला। ठ्याक्कै यही नाम चुज गर्नुपर्ने कारण के रहेछ?
चुज गर्ने कारण त अब त्यो कथामा मिल्ने भएर बोल्दाखेरि मिठो पनि सुनिएला जस्तो पनि लाग्यो होइन, त्यही भएर।
हजुर,
अन्त यो अब हाम्रो राइटर सरोज पौडेलजीले नै जुराउनु भएको नाम हो। अब त्यसको अर्थ चाहिँ एउटा बहावलाई चाहिँ एउटा मोड दिने, एउटा अलिकति अटल रहने जस्तो होइन, त्यस्तै त्यस्तै कथामा जोडिएको अर्थमा राखिएको छ यो कोशेढुङ्गा।
दुईवटा स्पिडलाई रोक्ने पनि हो क्या र होइन?
त्यो पनि हुनसक्छ।
कोशेढुङ्गा जसको चाहिँ एउटा अत्यन्त ठुलो भूमिका हुन्छ कुनै पनि चिजको बहावलाई रोक्न अथवा कुनै पनि चिजको स्पिडलाई चाहिँ कम गर्नको लागि।
एकदम कम गर्न, बाटो त्यो स्पिड मोडिन पनि हो, त्यहाँ ठोकिएर मोडिने पनि हुनसक्छ होइन।
हजुर।
जिन्दगीको पनि टर्निङ पोइन्टहरू हुन्छ नि त, कहीँ गएर ब्रेक लगाएर एउटा हुनसक्छ, उछिटेर आएको भाव झ्याप्प एकैचोटि रोकिएर त्यसपछि एउटा फेरि अर्को भाव सुरु हुन्छ होइन। अनि पोजिटिभ अर्थमा पनि लिन सकिन्छ त्यसलाई।
आर्यन सर, चलचित्र कोशेढुङ्गा यो सिनेमामा चाहिँ कसरी जोडिनु भयो?
हजुर
यहाँले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा चाहिँ म सिनेमामा अन्तिममा जोडिएको भनेर।
हजुर हजुर,
यो खास अन्तिममा हुन त महत्त्वपूर्ण व्यक्तिहरू अन्तिममा जोडिन्छन्, खास त्यो हो कि अथवा अरू चाहिँ के खास यो?
त्यही भनौँ, त्यही होइन, अब आफूले आफूलाई खुसी बनाउनलाई त महत्त्वपूर्ण व्यक्तिहरू अन्तिममा जोडिन्छन् भन्ने कुरा नै गरौँ होइन। तर होइन, उहाँहरूको अब सेलेक्सन हुँदै जाँदाखेरि म त्यो चरणमा परेँ होला। अब उहाँको आइडियामा त पहिले पनि थिएँ होला सायद होइन, तर जे भए पनि एउटा राम्रो सिनेमामा आबद्ध हुनु पाएँ त्यसैमा खुसी छु।
कोशेढुङ्गालाई ठ्याक्कै यहाँले रोज्नुको कारण चाहिँ
अब जुन स्टोरी आउटलाइन मैले सुनेको थिएँ, अब अहिले हामीले भनौँ हामी सबैले साक्षात्कार गर्न सक्ने एउटा आइडियामा सिनेमा बनेको छ। अनि त्यो सिनेमाको जर्नी मैले आउटलाइन सुन्दाखेरि ल I'm doing this movie, म यो सिनेमा चाहिँ म गर्छु भनेर त्यो आउटलाइन सिनेमाको आइडिया सुनेरै म इन भएको।
मैले नबुझेको, जस्तै मैले यहाँलाई चिन्दादेखि पछिल्लो क्लासिकसम्म हेर्दाखेरि यहाँको जर्नी भनेको एज अ मैले अघि चक्लेटी हिरो भनेर परिचय गराएँ, एज एकदमै सेलिब्रेटी हिरोको रूपमा चाहिँ देखिनुहुन्थ्यो जहिले पनि, एउटा एकदमै हेर्दाखेरि ड्रिम बोय, सपनाको राजकुमार, चट्ट हिरो, चट्ट त्यही हिसाबले आउने, हाइफाई जिन्दगी, वा सबैलाई लोभ लाग्थ्यो, आर्यन सिग्देल वा लाग्थ्यो कि।
हजुर हजुर
ठ्याक्कै पछिल्लो समयबाट यहाँ चेन्ज हुनुभएको छ, यहाँको चरित्र चेन्ज भइरहेछ, ग्रामीण जीवन, त्यहाँका सङ्घर्षहरू, त्यहाँको त्यो जीवनशैलीलाई जसरी अँगाल्नु भएको छ, यो ठ्याक्कै परिवर्तन हुनुको कारण चाहिँ के रहेछ यो चाहिँ ठ्याक्कै?
हजुर हजुर। यस्तो त अब हामीले अहिले हेर्दाखेरि सिनेमा पहिला जसरी जुन जनरको सिनेमाहरू बेसी बन्थ्यो, जुन एउटा अब लार्जर देन लाइफ सिनेमाहरू बन्थ्यो, फिक्सनल होइन काल्पनिक दुनियाँको, अहिले त्यो सिनेमा मेकिङ पनि ठ्याक्कै चेन्ज भएर अलि रियलिस्टिक अप्रोचको होइन, अब सिनेमा मास ओरिएन्टेड भए पनि तर अप्रोच चाहिँ रियलिस्टिक होस् भन्ने चाहिँ एउटा दर्शकहरूको एउटा चाह पनि भइरहेछ, त्यस्तै सिनेमाहरू पनि राम्रो भइरहेछ। भनेपछि अब समयअनुसार आफू बदलिएन भने पछाडि नै परिन्छ होला भनेर अनि समयअनुसार बदलिनै पऱ्यो।
होइन,
अनि मलाई रहर पनि हुँदा फेरि यो यस्तो यो आफ्नो माटोको कहानीहरू, आफ्नो माटोको आफ्नो आफ्नो टोल छिमेकको त्यो पात्रहरू निभाउन चाहिँ रहर पनि हुन्थ्यो।
यहाँको जीवनशैलीको हिसाबले काठमाडौँको थानकोट भनेको काठमाडौँको एक किसिमको पहिलाको काठ हो यहाँको बाल्यकालको, तर अहिले त सिटी भइसक्यो, अर्बनबाट पनि सिटी नै भइसक्यो।
हजुर हजुर
त्यहाँको जीवनशैलीमा बाँचेको मान्छे, त्यसपछि काठमाडौँसँग सधैँ घुलमिल भएको मान्छे, जुन किसिमको सिनेमामा भूमिका गर्नुहुन्थ्यो र अहिले जुन गरिरहनु भएको छ त्यो त एकदम।
हजुर। होइन त अब हामी चाहिँ अब म किन होइन काठे हो होइन, काठमाडौँको काठे भनेको हामीले चाहिँ नि गाई गोठ गोबर त्यो सबै उकालो ओह्रालो हुन्छ नि, त्यो घाँस त्यो दाउरा सब भोगेर त्यो सब होइन बारी कुलो यो आली रोपाइँ बाउसी सबै भोगेरै आएको होइन।
आइडिया छ।
अहिले पो त्यो हामीले रोपाइँ गर्ने खेतहरूमा चाहिँ घरहरू बने त कङ्क्रिटका घरहरू, अब नत्र त हामीले त्यो सबै जिन्दगी भोगेर आएको, त्यसलाई रिकल मात्र गर्नुपर्छ।
जसरी कोशेढुङ्गामा यहाँले चाहिँ गाई दुहुने, घाँस काट्ने, पराल हाल्ने जुन किसिमको भूमिका गर्नुभएको छ एउटा चाहिँ किसानको, प्रपर किसानको त्यो जीवनको भोगाइसँग कतिको ऊ थियो?
हजुर हजुर। हाम्रो अब अहिले पनि अहिले जुन कम्पाउन्डमा मेरो घर छ त्यो घर भएको ठाउँमा चाहिँ नि पहिला गोठ थियो कि हाम्रो घरमा, गाई पाल्थ्यौँ हामीले होइन, त्यही भएर त्यो भोगाइसँग अलिअलि मेल खान्छ, किन त्यो जीवन बिताएर आएको छु मैले।
हजुर। बुबा त जजमानी गर्नुहुन्थ्यो क्या यहाँको बुवालाई,
ड्याडी त जजमानी गर्नुहुन्थ्यो, अब सरकारी जागिर हुनुहुन्थ्यो, अहिले पनि जजमानी गर्नुहुन्छ।
अनि प्राय बुवाले त्यति समय दिन सक्नुहुन्थ्यो त्यो गाईबस्तुमा त, बाल्यकालमा त यहाँको जिम्मामा थियो। अलिकति पल सम्झाउन के थियो?
आफैले हेर्ने भन्दा पनि ड्याडी त खासै हेर्नुहुन्थेन, अब जागिर पनि खानुहुन्थ्यो। अनि मम्मी धेरै एक्टिभ, मम्मी एकदमै एक्टिभ, स्टिल अहिले पनि एक्टिभ हुनुहुन्छ घरको कामको लागि। अनि म चाहिँ नि अलिअलि बठ्याइ गरेर अलिकति त्यो हुन्छ नि, अलिकति त्यो बठ्याइ गरेर त्यो कामहरूबाट अलिक टाढा टाढा भाग्न खोज्थेँ। तर म भन्दा नि अझ मोर एक्टिभ चाहिँ नि बहिनी थिएँ घरको हाउसहोल्ड कामहरूमा। तर एक्सपिरियन्स चाहिँ लियो, तर मेरै टाउकोमा थियो भने चाहिँ थिएन।
जस्तै मैले तपाईँलाई चिनेको चाहिँ परिवर्तन नेपालमा, जतिखेर तपाईँ हरिशको नामले परिचित हुनुहुन्थ्यो, हरिश सिग्देल हुनुहुन्थ्यो, आर्यन भन्ने त्यो धेरै टाढाको कुरा अब।
हजुर, हरिश सिग्देल।
त्यो टाइममा तपाईँ वहीँबाट काठमाडौँ धाउनुहुन्थ्यो,
हजुर, अहिले पनि धाउँछु।
अहिले त यतै बस्नुहुन्छ क्यारे, थानकोटबाट आउँछ।
होइन, वहीँबाट, थानकोटबाटै हो। हजुर,
र त्यो टाइममा चाहिँ तपाईँले अलिअलि पनि गर्नुहुन्थ्यो, घरमा पनि काम छ, ऊ पनि हेर्नुपर्छ, यता पनि नाटक पनि गर्नुहुन्छ, मेरो चाहना सिनेमामा आउने भनेर हुनुहुन्थ्यो। त्यो टाइममा पनि तपाईँहरूको चाहिँ एक हिसाबले खेतीपाती गाईबस्तुमा केन्द्रित हुनुहुन्थ्यो कि त्यो टाइममा पनि, बुवाको जागिर भए पनि
केन्द्रित त हामी थिएनौँ, तर हाम्रो सपोर्टिङमा भनौँ न, जस्तै अहिले पनि तरकारी बारीहरू हुन्छ आफ्नो आफ्नै घरमै फलेको अर्ग्यानिक खाने भनेर, तर त्यसमा केन्द्रित थिएन।
त्यो एउटा थियो। हजुर।
ड्याडीको जब थियो, अनि तर साइड बाई साइड एउटा हुन्छ नि मम्मीलाई पनि टाइम पास गर्ने सब्जेक्टहरू भनौँ न।
मैले किन भने भनेदेखि तपाईँले चाहिँ एक दुईचोटि म निरोला दाइलाई चाहिँ त्यो तरकारीहरू गिफ्ट ल्याइदिएको मलाई थाहा थियो कि त्यो।
ए हो, होइन अहिले पनि स्टिल घरमा मम्मीले खेती तरकारी बारीहरू गर्नुहुन्छ, अनि अहिले पनि आउँछ गिफ्ट कतिजनालाई।
त्यो आफ्नै जुन किसिमको चाहिँ कोसेढुङ्गामा पनि यहाँले चाहिँ अर्ग्यानिकै कामहरू गर्नुभएको छ, जहाँसम्म मैले ट्रेलरहरूको हिसाबले भनेको त्यो कोशेढुङ्गा जुन अर्ग्यानिक छ, त्यसपछि यहाँको जुन आफ्नो फर्मको जुन अर्ग्यानिक छ, त्यो ग्रामीण लाइफ, त्यो अर्ग्यानिक जीवनशैली र काठमाडौँको यो कोलाहल, त्यो तपाईँले यो दुइटालाई कम्पेरिजन गर्दा कसरी कस्तो लाग्छ?
हजुर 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 यस्तो सुविधाहरूले गर्दाखेरि हामी काठमाडौँ भन्छौँ होला होइन, तर यदि स्वच्छ जीवन एउटा स्वस्थ जीवनको लागि त अलिकति यो भिडभाडबाट टाढा बसेको राम्रो।
अहिले पनि बसाइ चाहिँ उतै बुवामा बिचमा त तपाईँ काठमाडौँ बस्नु भएको थियो,
बिचमा म यो स्ट्रगलको टाइमदेखि चाहिँ नि म अलिकति छुट्टै बसेको थिएँ, पछि अनि आफ्टर म्यारेजमा उता गएँ।
केटाकेटी भएपछि उता बस्नुभयो, उतापट्टिको चाहिँ उता गइसकेपछि काठमाडौँ आउन मन लाग्दैन हो हतपत?
बच्चा म एकदमै अब घरबाट निस्किन पनि टाइम लाग्छ, निस्किसकेपछि जान पनि टाइम लाग्छ।
हरेक दिन बेलुका घर पुग्नु हुन्छ त्यसो भएदेखि। ए ए किशोरजी,
अभियसली एभ्री डे, एभ्री डे सधैँ।
त्यो अघिको कुरा अलिकति मलाई थप्नु मन लाग्यो। त्यो पात्र खास चाहिँ दुई खालको हुन्छ अरे कि।
हजुर हजुर।
एउटा पात्र कस्तो हुन्छ भन्दाखेरि दर्शकले हेर्दाखेरि ओहो म यस्तो हुन पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो भन्ने हुन्छ अरे कि। त्यो एउटा समयको आर्यन म यस्तो हुन पाए हुन्थ्यो भन्ने अडियन्सले आफूलाई त्यो होइन कल्पना गर्ने पात्र हो कि। अब अहिलेको आर्यन यो चाहिँ कस्तो भने यो चाहिँ म जस्तै छ भन्ने पात्र हो कि, रिलेट पनि गर्छ भन्ने कुरा हो।
जस्तै यहाँले पनि, जस्तै यहाँको पनि धेरै समय नाटकमा बित्यो, उहाँले नाट्य कर्म गर्नुभयो, बिचमा थिएटरमा पनि अहिले जोडिनु भएको थियो। त्यो टाइममा कस्तो थियो यहाँहरूको चिनजान त्यो पहिला?
अब खास यस्तो भयो, चिनजान चाहिँ मेरो भाइसँग रहेछ आर्यनको होइन, चिनजान चाहिँ उनीहरूको चिनजान रहेछ।
ए
निदेश र म चाहिँ नि क्लासमेट भयो।
अनि मेरो एउटा साथी छ एकदम ह्यान्डसम छ, अनि दाइ उसलाई चाहिँ त्यो ड्रामाहरूमा बोलाउनु न, तपाईँले के गरेर हुन्छ त्यसो बोलाउनु न भनिरहेको थियो क्या मलाई।
ओ हजुर
को साथी एउटा छ मेरो हरिश भन्ने साथी छ भन्थ्यो कि त्यो बेलामा। उनी त्यो यता आएको थिएन के नाटकहरूमा, सडक नाटक कता के नाटकहरूमा चाहिँ गरिरहेको रहेछ, थाहा थिएन।
परिवर्तन नेपालमा थिएँ म, मोहन सरकोमा।
परिवर्तनमा हो विनोदहरू, विनोद श्रेष्ठहरू, विनोद त हामी अब सँगै काम गर्थ्यौँ, त्यो त्यति बेला थिएन, तर अहिले पछाडि भर्खर भर्खरै हो कि यो फिल्मको सिलसिलामा चाहिँ अलिक हामी नजिक पनि भयौँ, साथी साथी पनि भयौँ।
हो सबै
भनेपछि उहाँ सिनेमा जोड्नु गाह्रो त निर्देश पनि हो गाह्रो त्यसो भएदेखि।
अब त्यो ठ्याक्कै चाहिँ थाहा छैन मलाई, तर हुनसक्छ,
हुनसक्छ।
हुनसक्छ।
मैले त यहाँलाई
त त्यो पात्र नै अब को त भन्दाखेरि यो उसलाई ठिक हुन्छ, आर्यनलाई ठिक हुन्छ भन्ने भइसकेपछि त एउटा आइहाल्यो कि।
पात्रकै रूपमा यहाँलाई चिनाएँ। हुन त तपाईँलाई एउटा आरोप पनि छ, तपाईँ पछिल्लो समय मैले अस्ति देखेको भएको कुरा हो, तपाईँको पछिल्लो सिनेमा हेरिरहेको थिएँ मैले महाभोज, दुई तिनजना दर्शकहरू रिसायो, उनीहरूको त्यो अथाह प्रेम पनि होला, म त हिरो भनेर आएको कस्तो नेगेटिभ खेलिरहेको छ, कस्तो उ गरिरहेको छ भनेर कस्तो उनीहरू गुनासो पनि गरे क्या।
मैले धेरै गाली खाएको छु पछि। म जस्तो दाङ जाँदाखेरि दाङमा गएँ, अनि हामी त्यहाँ सो थियो, स्पेसल सो थियो, त्यो हल भिजिटलाई गएको थिएँ। अनि दाङ जाँदाखेरि उहाँहरूले फिल्म हेरिसक्नु भएको रहेछ कि, हेरेर मसँग रिसाएर मुरमुरेर बस्नु भएको रहेछ होइन, तर म आउँछु भनेर फेरि फिल्म हेर्न आउनु भएको रहेछ कि होइन।
हजुर।
अनि त्यसपछि तपाईँ फिल्म त हेरेँ, तर यस्तो तपाईँ भिलेन किन खेल्यो, हामी तपाईँले कुटाइ कसरी हेर्ने, अब खेल्दिनँ अब खेल्दिनँ
अनि विश्व त्यो हलमा अस्ति मैले उहाँको सिनेमा हेर्दाखेरि त्यो भोगेको थिएँ, त्यो देखाएको थिएँ।
धेरै गाली खाएँ।
त्यो के त्यो किन त्यस्तो गाली गर्दा रहेछन्, खास के रहेछ त्यो साइकोलोजी त्यो?
यस्तो अब मलाई सुरुवातदेखि नै अलिकति अब फेरि प्रेम प्रधान सिनेमाहरू धेरै गरियो, त्यो सुरुवातदेखि नै मलाई एउटा त्यो मायालु दृष्टिकोण दर्शकहरूको कहिले पनि त्यही नै रह्यो नि त कन्टिन्युटी। अनि फ्याट्ट बिचमा गएर भिलेन गर्दाखेरि त्यो उहाँहरूलाई चित्त नबुझेको हो त्यो। मैले त्यो कुरालाई
पचाउन गाह्रो किन भने जस्तो हो।
किन ममा त्यो भिलेननेस त देखिँदैन नि त होइन, अनि त्यो उहाँहरूले एक्सपेक्टै गर्नुभएको थिएन कि, अनि त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, अलिअलि गाली खाइयो, ठिकै छ।
अब फेरि पनि गाली खाइन्छ कि?
नै यसमा त खाँदिनँ, अब गाली खाइँदैन, अब गाली खाइँदैन। एउटा प्रयोग थियो, प्रयोग सफल भएन होइन, किन हामीले कलाकारहरू भनेको सबै प्रयोग गर्नुपर्छ भन्ने म मान्यता राख्छु होइन।
सही।
कुनै पनि चिजलाई हामीले ब्याकवर्ड गर्ने होइन, त्यो चिज गर्ने हो, प्रुभ भयो भने त्यसले सही प्रमाणित गर्यो भने त्यसलाई कन्टिन्युटी दिने, सही प्रमाणित गरेन भने त्यसलाई निरन्तरता नदिने नै त्यस्तै लाग्छ। त्यो गरेर
हुन त आजकल भिलेनलाई पनि
कोसेढुङ्गामा, तर फेरि ब्याक टु कोसेढुङ्गामा आउँदाखेरि एउटा उहाँहरूले जस्तो एक्सपेक्टेसन गर्नुभयो त्यो लेभलको एक्सपेक्टेसन गर्नुभयो, त्यो मतलब लभ स्टोरी त्यो होइन, तर उहाँहरूको एक्सपेक्टेसन अनुसारकै एउटा गोठालो माया लाग्दो जो आफ्नो काम गरेर बसिरहेछ र आफ्नो एउटा अडानमा अडिग छ, आफ्नो एउटा सोचमा अडिग छ, आफ्नो देश आफ्नो माटोसँग रमाएर बसिरहेको छ, एउटा मिठो पात्र पाउनुहुन्छ उहाँले फेरि कोसेढुङ्गाबाट।
गोठालो जीवन पर्दा मात्रै थिएन क्यारे भन्दा अगाडि।
गोठालो जीवन पर्दामा एकचोटि सायद हाम्रो दयाराम सरको फ्ल्यासब्याक हो कि के हो, फ्ल्यासब्याकमा म जबरजस्ती होमिन पुग्छु भनौँ न त्यहाँ।
अलिअलि छ।
तर यो चाहिँ मेरो यहाँ कोसेढुङ्गामा चाहिँ मेरो एउटा सो आफ्नै डिसिजन हो भने आफ्नै निर्णय यो गोठाला पनि।
भनिन्छ नेपाल 80% किसानीहरूको भूमि हो।
हजुर
कस्तो हुँदो रहेछ यो गोठालो लाइफ? यो सिनेमाको पनि अनुभव रह्यो, बाल्यकालमा पनि अलिकति सोखको रूपमा भए पनि जोडिनु भएको थियो यो, र यहाँका धेरै जसो दर्शकहरू त त्यो जीवनकै छन्, ग्रामीण जीवनकै छन्।
हजुर हजुर।
कस्तो यो गोठालो लाइफको भ्यालु के हुँदो रहेछ खासमा?
यो अब गोठालो लाइफको भ्यालु त अब अहिलेको टाइम फेजमा आएर भन्नुपर्दाखेरि त यो अत्याधिक, किनकि अहिले मान्छेहरू ब्याक टु फेरि अर्ग्यानिक खाम होइन, त्यहाँ हाम्रो प्याकेटको दुध नखाउँ, गाईकै दुध त त्यहाँ माथि गोठबाट ल्याउने हो कि मेरो घरमा पनि त बिहान दुध ल्याइदिनुहुन्छ नि त अहिले होइन, अर्ग्यानिक दुध भनेपछि त्यो क्यारेक्टर जति भ्यालु छ त्यो क्यारेक्टरले गरेको कामको त्योभन्दा बेसी भ्यालु छ कि त्यो चिज सिनेमामा पनि देखाइएको छ होइन, किनकि उसलाई त्यो प्रेसर छ एउटा कुराको।
हजुर, एक हिसाबको चक्लेटी हिरो एउटा भिलेनको इमेज बनाउँदाखेरि त्यो किसिमको गाली खानुभयो र त्यो सुकिलो मान्छे, ह्यान्डसम मान्छे चट्ट हेर्दाखेरि अनि मैलो धैलो त्यो नर्मल लाइफ त्यही किसिमको कपडामा आउँदाखेरि आफूले आफूलाई हेर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
म त ह्याप्पी थिएँ, सायद म यो सबभन्दा अन्तिममा छानिनु कारण पनि त्यही होला, यो आर्यनलाई गोठालो बनाउँदा सुहाउँछ कि सुहाउँदैन, यसलाई गाई गोबर गर्दा सुहाउँछ कि सुहाउँदैन, टेन्सन त्यो सोच्दा सोच्दै अनि पछि अब सेटमा पुगिसकेपछि पनि हाम्रो विनोद दाई मेकअप आर्टिस्टलाई हाम्रो आर्यनजीलाई राम्रो देखिनु भएन है,
डिमान्ड एउटै, राम्रो देख्नु भएन।
राम्रो देखिनु भएन है, गोठालो है गोठालो याद गर्नु भनी भनी मेकअप गराएको थियो हाम्रो सरोजले।
लास्टमा सन्त मेकअप त सरोज भाइले राम्रो गर्छ एकदमै।
होइन सरोज हाम्रो पौडेलले चाहिँ निर्देशन दिएको थियो, हाम्रो विनोद दाइले गर्नुभएको थियो मेकअप, विनोद दाइले पनि राम्रै गर्नुहुन्छ।
ए डिरेक्टर साहबले, म त सरोज भन्दा।
तर एट the and cinema हेर्दाखेरि चाहिँ त्यो एउटा फिल आउँछ कि त्यो आर्यन सिग्देल होइन, त्यो ऋषिराम चालिसे नै हो भन्ने, त्यो गोठालो ऋषिराम चालिसे नै हो भन्ने फिल आउँछ।
कतिवटा गाईको वस्तु छन्
मसँग त्यो बेला 4वटा थियो, थप्न पर्ने अवस्था भइरहेको थियो। अब भदौ 12 पछि थप्ने नथप्ने।
भेडा बाख्राहरू छन् थुप्रै, भेडा बाख्रा।
भेडामा। सुटिङ कहाँ गरेका थियौँ हामीले यसको?
यो ठाउँ अब हामी स्याङ्जा हो होइन, स्याङ्जा सिरुबारीबाट, अनि सिरुबारीबाट पनि हामी 20-25 मिनट चाहिँ अझ आधा घन्टै लाग्थ्यो है।
सिरुबारीतिर।
गोठ पुग्नु त कहाँ हुन्छ, 35-40 मिनट लाग्थ्यो। अनि 35-40 मिनट माथि त्यो भन्ज्याङ त्यो देउरालीभन्दा अलिकति तलपट्टि टप डाँडामा हामी सेट लगाएको थियो।
त्यहाँको त्यो
त्यो ठाउँको नाम के भन्थ्यो अरे यार, मैले नाम कहीँ बिर्सिन्छु यार।
के अरे बिहानै उठेर ल है साथीहरू ट्रेकिङ जाउँ र तपाईँ मजाले हिँड्नुहुन्थ्यो अरे, एकदम तपाईँलाई हिँड्नमा त एक्सपर्ट हुनुहुन्छ अझै।
हिँड्न चाहिँ मलाई लास्टै रमाइलो लाग्छ हिँड्न भनेपछि, दौडिन चाहिँ सक्दिनँ होइन मेरो नि कारण, तर हिँड्न पायो भने त मजाले हिँडिदिन्थेँ म।
हरेक दिन डाँडा गएर त्यो कस्तो थियो त्यो लोकेसनको, त्यो जहाँ सुटिङ गर्नुभयो त्यो खर्क, त्यो बारी, त्यो भेडीगोठहरू, त्यो चराउनेहरू?
ए होइन, हामीले सुटिङ अब सिनेमामा चाहिँ त्यति साह्रो देख्न पाइँदैन, किनकि हामीलाई क्लाइमेटले अलिकति साथ दिएन, नत्र भने त त्यो एकदम हाइटमा थियो अनि 360 डिग्री भ्यू चाहिँ नि त्यो ल्यान्डस्केपहरू थियो कि त्यो गोठ, त्यही भएर पर्टिकुलर त्यो ठाउँमा हामीले गोठ बनाएको थियौँ।
त खास त्यो बाटो पनि थिएन खास, पालिकाले चाहिँ हामीलाई सहयोग गरेको हो कि त्यो डोजरै आफै लगेर डोजरले खन्दै खन्दै बाटै पुऱ्याइदिएको त्यहाँ माथिसम्म।
बाटो पनि थिएन,
हजुर, हिँडेर जानको लागि
अनि त्यो पनि फेरि त्यो
होइन गाडी लिएर जानु त हिँडेर गएर त साथै थिएन, किनकि हिँडेर
गाडी जानु
त्यो
त 3 घन्टा हिँडेर गएर त कतिको सुटिङ गर्नु।
त्यहाँ फेरि त्यो नाङ्गो डाँडा हो, त्यो गोठसोठ भएको ठाउँ होइन, त्यो हामीले छुट्टै सेट नै लगाएको कि त्यहाँ छुट्टै सेट नै तयार गरेर अनि गाईबस्तु
त्यहाँ माथि गएर त्यसलाई भस्काएर त्यहाँ सेट लगाएको, अब अहिले पनि स्टिल छ होला त्यहाँ।
हुन त सेटै पाइन्छ क्या आजकल त गोठहरू धेरै पाइन्छ गाउँतिर।
ए होइन, हामीले त त्यहीँ सेट बनाएर त्यहीँ छोडिदिएर त्यसो त्यहाँ अब त्यो मन्दिर जाने बाटो पर्छ, पानी सानी पऱ्यो भने डर हुन्छ होला, त्यहीँ छोडेर आएको।
बनाएको। पिकनिक स्पोट पनि भन्छ त्यहाँकै स्थानीय सरकारले, उहाँलाई हस्तान्तरण भएको छ।
एउटा अब त्यहाँ चाहिँ कोशेढुङ्गा पिकनिक स्पोट भनेर आउँछ।
हो हो, त्यही भन्ने कुरा भएको छ, कोशेढुङ्गा पिकनिक स्पोट।
मैले किशोरजीलाई जोडेँ। मैले चिन्दाखेरि किशोरजी एकदमै नाटकमा व्यस्त मान्छे, यहाँ आफैले पनि सिनेमा डिरेक्सन गर्नुभएको छ र सिनेमा खेल्नु पनि भएको छ धेरै नै।
त्यो क्षणबाट 81 प्रोड्युसर पैसा लगानी गर्नमा आउनुभयो। तपाईँको त चाहना सिनेमामा हिरो बन्ने पनि थियो, नाटक त धेरै नै खेल्नु भएको छ, सिनेमा डिरेक्सन गर्ने पनि थियो। यो तिनटै काम चाहिँ छोड्नु भयो किन यो कोशेढुङ्गाको लागि?
त्यही त, यो बारम्बार आउने प्रश्न छ। म आफूले आफूलाई पनि घरिघरि प्रश्न गर्छु कि यो किन भनेर, होइन। तर त्यो चाहिँ कस्तो भयो भने एउटा फिल्म गर्ने भनेरै म रिसर्चमा थिएँ। अब पुगेको म भोजपुर एउटा रिसर्चको लागि, अनि हाम्रो कार्यकारी निर्माता दिनेश खड्काजीसँग चाहिँ कुराकानी भयो। कुराकानी हुँदाखेरि यसो गरौँ न, पहिला यो काम सकौँ, आउनुहोस् तपाईँ बसौँ, हामी सरसल्लाह गरौँ भन्ने कुरा भएपछि यहाँ आएपछि बस्यो, यो काम सकौँ, यो काममा सकिसके पछाडि हुन त म आफैलाई पहिला नाटकहरू अरू अरू काम गर्दा चाहिँ आफै लगानी गरेर गर्ने हो। अब यसमा चाहिँ त्यो अभिनय गर्ने काम अथवा निर्देशन गर्ने काम चाहिँ नगरिकन प्रोड्युसरको रूपमा मात्रै बसौँ, एउटा काम चाहिँ सकिसकेपछि अर्को काम फेरि छँदैछ नि भन्ने त्यस्तो भएको हो कि।
होइन, अनुरागले त्यो गोठालोको क्यारेक्टर मलाई सुहाउँदैन भनेर नगरे होला। म त्यो गोठालो देखिन्न यार, यो आर्यनलाई देखाउँ।
आर्यनको जागिर जान्छ भनेर
त्यही पनि मनमा लोभ त हुन्छ नि।
होइन, त्यो थियो, तर मैले आफूले हेर्दाखेरि मलाई खासै त्यस्तो क्यारेक्टरहरू गरौँ जस्तो भएन कि यसपालि।
हजुर खोजेको क्यारेक्टर कस्तो हो त त्यसो चाहेको?
खोजेको होइन यसपालि। अब म प्रोड्युसर पनि, अब यता म्यानेजमेन्ट, यता काममा पनि, यता पनि दौडधुप त गर्नु परिहाल्छ होइन। अनि फेरि अब क्यारेक्टर पनि भनेपछि त अब फिल्म फेरि कता के हो होइन, त्यस्तो हुन सक्ने सम्भावना हुन्थ्यो। त्यो भएको हुनाले यसपालि चाहिँ प्रोड्युसरको रूपमा रहौँ। दिनेशजीको पनि त्यही हो, उहाँ पनि कलाकार, राम्रो कलाकार हो,
दिनेश पनि हामीसँग सुपर एक्टिङमै काम गरेको हो नि।
राम्रो कलाकार हो। तर उहाँले पनि हामी ब्याक नै बस्छौँ त किशोरजी, यसपालि अरू साथीले गर्नुहुन्छ, कसरी हुन्छ फिल्म चाहिँ राम्रो बनाऊ, अरू अब छँदैछ नि भन्ने नै कुरा भयो।
जस्तै सर्वाधिक ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीको डिरेक्टर सरोजसँग काम गर्नुभयो, सरोज पौडेलसँग।
हजुर हजुर हजुर।
उहाँसँगको जुन किसिमको तपाईँले सोच्नु भएको थियो र काम गर्दाखेरिको भिन्नता के पाउनुभयो?
न यस्तो छ, मैले स्क्रिप्ट सुन्दाखेरि र पहिलो दोस्रो भेटमै उहाँको त्यो सरलता र शालीनताको म फ्यान थिएँ होइन।
हजुर।
अनि सेटमा गइसकेपछि पनि कामलाई लोड नलिएर, प्रेसर नलिएर आरामले प्रडक्टलाई निकाल्ने एउटा डिरेक्टर भनौँ न, एउटा कुल होइन, के भन्छ त्यसलाई नेपालीमा, प्रेसर छैन कि, काम निस्किनुपर्छ, तनाव नलिकन काम निस्किनुपर्छ, राम्रो काम निस्किनुपर्छ होइन, तनाव नलिकन आरामले काम गर्ने डिरेक्टर।
तनाव नलिकन, तनावमुक्त भएर। अहिले प्रोड्युसर र प्रोडक्सनले उहाँलाई तनाव दिने खास होइन, त्यो नै नदिए पछाडि त तनावमुक्त, तनावमुक्त हो।
यो एज अ कलाकार र म त प्रोडक्सन धेरै गर्नुभयो यहाँले, नाटकहरूमा, आफ्नो सिनेमा पनि गर्नुभयो। प्रोड्युसर हुँदाखेरि चाहिँ कतिको भार हुँदो रहेछ?
भार त हुन्छ, त्यो धेरै भार हुन्थ्यो
फेरि नेपालमा त प्रोड्युसर भनेको लगानी गर्ने मात्रै होइन, प्रोड्युसर पनि गर्नुपर्छ, मेकर पनि हो।
होइन, मेकर हो नि त। प्रोड्युसरको लगानी गर्ने छुट्टै कुरा भयो होइन, तर फिल्मलाई बुझेर फिल्म गर्ने फरक छुट्टै कुरा भयो नि त। मेकर हुनु र त्यो प्रोड्युसर हुनु चाहिँ फरक।
के त्यो बुझौँ न, त्यो सुटिङमा कस्तो तनाव के के आउँदो रहेछ, त्यो एउटा कुनै एउटा घटना सम्झौँ न त।
यस्तो भयो होइन, मैले अब यत्रो ठुलो प्रोजेक्टमा गरेको त मेरो फर्स्ट टाइम, पहिलाको अलिक सानो थियो होइन। अब कतिपय कुराहरूमा अलिकति नयाँ, अब अरू साथीहरू पनि अलिक नयाँ, कलाकार मात्रै पुराना, कलाकार छक्क परेर के गरिरह होला यिनीहरू, कसो गरिरह होला भन्ने हुन्छ नि त। तर हामी चाहिँ अलिक नयाँ थियौँ कि होइन। प्रत्यक्ष रूपमा चाहिँ मैले पहिला फिल्म गरेँ पनि त्यो डिरेक्सन मात्रै गरेँ हो, मैले लगानी चाहिँ थिएन त्यसमा, अलिअलि थियो तर त्यति लगानी थिएन। तर यसपालि पर्दाखेरि चाहिँ त्यो सबै कुराहरू त्यहाँभित्र बुझियो कि, बुझियो पनि गाह्रो गाह्रो भएर बुझिने हो नि त। डोरी हिँड्दा हिँड्दै डोरीमा अड्क्यो भने अनि मान्छे थाहा हुन्छ कि अर्कोचोटि अलि राम्रो हिँड्नुपर्छ भनेर।
धेरै मान्छेहरू प्रोड्युसरको रूपमा आउनु खोजेका छन्, सिनेमा बजार बुम भयो भनेर। प्रोड्युसरको कठिनाइ चाहिँ के के हुँदो रहेछ त? कोशेढुङ्गा बनाउँदाखेरि यहाँले जुन भोग्नुभयो,
त्यही त, त्यही म्यानेजमेन्टमै हो, सबै कुराहरू मिलाउनको लागि अलिकति गाह्रो हुँदो रहेछ कि।
एक किसिमको हरेक पाइलै पछि ठगहरू पनि भेटिन्छन् भन्ने कुरो पनि आउँछ बजारमा।
अब त्यो चाहिँ अब डिटेल सबै कुरा केलाएर हेर्ने भने धेरै कुराहरू हुन्छन् होइन, तर समग्रमा भन्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रै हुँदो रहेछ भन्ने बुझ्नु।
सबभन्दा गाह्रो चाहिँ के हुँदो रहेछ त?
त्यही हो, सुटिङको बेलाको म्यानेजमेन्ट हो कि। अहिलेसम्म पनि गाह्रै छ नि अब होइन। अब मिडियामा जाने कसरी, कुन ढङ्गबाट जाने भन्ने कुराहरूमा पनि घरिघरि अल्मल्ली जस्तो होइन, त्यस्तो हुँदो रहेछ कि।
जस्तै मैले आर्यनजीलाई जोडेँ, सिनेमामा हिरो हुनुभयो, स्थापित हुनुभयो, स्थापित हुनुहुन्छ, चलिरहनु भएको छ र सिनेमामा चलचित्र कोशेढुङ्गामा ट्रेलर हेर्दाखेरि म कथा भन्छु, यहाँले चाहिँ नेपालमै के गरौँ भनेर एक किसिमको जुन प्रेरणा दिनुभएको छ, विदेश नजाउँ, हाम्रो भूमिमा के गर्न सकिन्छ, यहीँ अर्ग्यानिक चिजहरू उगाउन सकिन्छ, धेरै चिज गर्न सकिन्छ भन्नुभएको छ। जीवनमा त्यस्तो सोचहरू कहिले आयो, विदेश जानुपर्छ भन्ने कुनै समय आएको थियो यहाँलाई?
अब म एकदमै यहीँ साथीभाइ यहीँ रमाउने मान्छे हो, तर म ढाँट्दिनँ होइन। एक्चुली जब कोभिड भएर 2 वर्ष एकदम पेन्डेमिक जुन एउटा सिचुएसन आएर हामी जसरी त्रसित भएर बसेको थियौँ नि, त्यो बेलामा चाहिँ कस्तो आफूलाई के यो किन यो देशले चाहिँ आफ्नो जनतालाई किन हेर्दैन, हामी कुन कसको लागि मिहिनेत गरिरहेछौँ, के को लागि ट्याक्स दिइरहेछौँ, सबै कुरा कहाँ गरिरहेछौँ, त्यो चिजको भोलिको दिनमा त केही पनि छैन भन्ने कुरा चाहिँ फिल भएको थियो। तर मलाई यति हो कि हाम्रो पासपोर्ट चाहिँ टाकटक जहाँ जहाँ घुम्न जानु पाए पनि फुटफुट बोकेर हिँड्न पाएदेखि त्यति बलियो भइदिएको हुन्थ्यो, नत्र भने त नेपालै ठिक छ त, सोच छैन कहिले पनि
जस्तै सरकारी जागिरहरूको त रिटायर आउँछ, अब अरूको धेरै चिजहरूको चाहिँ सामाजिक सुरक्षा कोषहरू छ, कलाकारहरूको केही पनि छैन, जीवन भोगाइ लामो छ, पछिको जीवन पीडादायी पनि हुन्छ।
छैन। हुन्छ, कतिजनाको इक्जाम्पल पनि छ।
यो राजनीतिक वृत्तले यो चिज किन नबुझेको, कलाकारहरूलाई चाहिँ किन नहेरे जस्तो लाग्छ यहाँलाई? मैले त किनभने म कोशेढुङ्गाकै आसपास छु, कोशेढुङ्गा पनि यही चिजहरूको भोगाइहरू छ, देशले गर्न नसकेर चाहिँ त्यहाँ पनि परदेशिनु परेको, विदेशिनु परेको, यहीँ पनि हुनु परेको चिजहरू छ। त्यो त आखिरी सिनेमा त जोडिया छ नि, आखिर जोडिएको त राजनीतिसँग नै हो, मुलुकको राजनीतिसँग। मेरो चाहिँ दुइटै जिज्ञासा हो यो चाहिँ खास। मैले यतै आरएनजीबाटै सुरुवात गरेँ यो जसरी पलायन भइरहेछन्,
के अनुराग भन त।
यो कसले के गर्यो कसो गर्यो भनेको पोलिटिकल अलिकति उहरूमा जानुपर्ने हुन्छ यसको लागि।
सोसियल पनि हो नि त, हाम्रो सोसियल पनि समस्या।
सोसियल हो, समाज हो। अब सरकारको तर्फबाट हुनुपर्ने जे कुराहरू छन् ती कुराहरू सायद त्यो भएको छैन, नत्र भने अलिक सहज हुन्थ्यो होला कि, अलिक सहज हुन्थ्यो होला। त्यो नभएको कारणले नै अप्ठ्यारो भएको होला। हुन त अब म त भर्खर भर्खर छिर्दैछु, अब थाहा हुँदै जाने कुरा होला कतिपय कुराहरू होइन।
तपाईँ राजनीतिमा त पहिलेदेखि हुनुहुन्थ्यो, अहिले पनि पार्टीमा हुनुहुन्छ क्यारे, एउटा पार्टीमा होइन?
होइन, पार्टीप्रति कुनै आस्था हुन त अचम्म कुरै भयो नि, काहीँ कतै हुनसक्छ अब त्यो होइन, कुनै समय भयो भने होइन, अहिले छैन।
बलियो राजनीतिक कार्यकर्ता हो तपाईँ त। अहिले हुनुहुन्न एक्टिभ, किन, कारण के हो?
म यस्तो हो, म कलाकार मान्छे, कलाकारतिरै ठिक छ जस्तो लाग्यो कि। यो गन्जागोल छ राजनीति देशको अब कता के हो अन्नपूर्ण होइन। त्यो भएको हुनाले अहिले राजनीतिको पनि व्याख्या गरौँ नि, त्यो बहस गरौँ त्यति जाँगर चल्दैन क्या।
कोशेढुङ्गा जस्ता सिनेमा बनाउनु कारण त राजनीतिक मेन कारण होला नि त मुलुक होइन?
त्यो होइन, राजनीति फिल्म म गर्छु बिस्तारै
राजनीतिक कारणले गर्दाखेरि, मुलुकको अवस्थाले गर्दाखेरि कोशेढुङ्गा जस्ता सिनेमा बन्नु परेको होला नि त।
हो, त्यहाँ पनि छ त्यो कुराहरू छ त्यहाँ।
युवाहरू बेरोजगारी, गरिबीहरू होइन।
अब यस्तो हो, हामी क्रिएटर सर्जकहरूले निकाल्ने विषयहरू अथवा आउने कुराहरू, ती कुराहरू त जोडिहाल्छन्। प्रत्यक्ष रूपमा सहभागी हुन्छ राजनीतिमा होइन। पोलिटिसियन त हरेक मान्छे चाहिँ राजनीतिज्ञ भएरै जन्मिने हो क्या, जन्मिँदाखेरि पनि होइन। कुनै पनि घरमा जन्मेको छ त्यो घरमै झन्डा पनि हुनसक्छ कहिलेकाहीँ त होइन, अथवा भएन भने पनि आफ्नो चाहिँ अभिभावकहरू कुनै पार्टीसँग आबद्ध हुन सक्नुहुन्छ होइन, अथवा कुनै राजनीतिसँग निकट हुन सक्नुहुन्छ। राजनीति नभइकन त मान्छे कतै हुँदै हुँदैन नि, तर त्यसमा कति जोडिएर जान्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब कोही जोडिएर जान्छ, कोही नजोडिकन जान्छ होइन। जोडिएर गए के परिवर्तन गर्छु भनेर जान्छ होला, अब उही परिवर्तन गर्ने बेला कता पुग्छ थाहा छैन।
तपाईँ आज कोशेढुङ्गा जस्तो सिनेमा बनाएर हुन्छ जो चाहिँ मुलुकको राजनीतिक आर्थिक अवस्थाले गर्दाखेरि यो समस्या आएर समस्यालाई सिनेमामा ल्याउनु पऱ्यो। तपाईँ पनि कुनै समय बन्दुक बोक्ने पार्टीहरूसँग नजिक भएर, युद्धसँग नजिक भएर नाटक गर्दै हिँड्नु भएको मान्छे, त्यो टाइममा नाटक गर्दाखेरि जनताको लागि युद्ध, नाटकबाट युद्ध लड्दाखेरि र आजको अवस्था हेर्दाखेरि मैले बेकार गर्छु जस्तो लागिरहेको छैन?
राजनीतिक विकृतिको विरुद्ध लड्ने हो, हेर्नुहोस् त्यो लडाइँ पनि त्यही थियो होइन।
हजुर
राजनीति सही ढङ्गबाट गइरहेको थियो भने त काहीँ लडाइँ हुँदैन थियो नि होइन। त्यो भएको हुनाले घरिघरि गलत गरियो जस्तो पनि लाग्छ अहिलेको अवस्था हेर्दाखेरि, किन कसैलाई साथ दिनु समर्थन गर्नु थियो नि त, गरियो पनि होइन।
हजुर।
तर अहिले चाहिँ यसो यो गलत पनि भएको हो कि त्यति बेला जस्तो पनि लाग्छ कि, तर त्यति बेलाको अवस्थामा चाहिँ गलत थिएन भन्छु अहिले पनि म।
हजुर।
तर अहिले आइसके पछाडि चाहिँ यो अवस्था हेर्दाखेरि चाहिँ अनिखेर के हो के हो जस्तो चाहिँ हुन्छ।
त्यही फर्स्ट एड भएर राजनीतिबाट टाढा रहनु भएको, कलामा फेरि बलियो।
त्यो होइन, राजनीति पूर्ण रूपमा म होइन सर, राजनीतितिरको अर्कै पाटो हो। म त खास त सर्जक नै हो नि, जहाँ जे भए पनि मैले समाजकै लागि लेखेँ,
नाटकबाट लेखबाट यहाँले राजनीति गर्नुहुन्थ्यो, समाजमा परिवर्तनका नाराहरू उठाउनुहुन्थ्यो।
समाजकै लागि लेखेँ। संसारभरिका वरिष्ठ साहित्यकारहरूमै आबद्धता त्यस्तै देखिन्छ नि त होइन। कुनै विचारधारासँग नजिक भएरै साहित्य निर्माण भएको हुन्छ। नेपालको पनि हेर्ने भने धेरै जसो बीपी कोइरालादेखि भनौँ न सब धेरै चाहिँ साहित्यमै हुनुहुन्थ्यो कि अहिलेसम्म पनि कतिपय अब साहित्यकारहरू हुनुहुन्छ, राम्रो राम्रो कवि लेखकहरू।
जस्तै आर्यनजीले भन्नुभयो चाहिँ यो देशको पासपोर्ट बलियो भएन भनेर, सायद पासपोर्ट बलियो नहुनुको कारणहरूले नै मैले पनि फेरि पनि भने कोशेढुङ्गा भन्ने सिनेमा जन्मिएका हुन्, जसले चाहिँ पासपोर्ट बलियो नभएर चाहिँ कतिपय युवाहरू खाडी भाँसिनु परेको छ। पासपोर्ट बलियो नभएर नै कतिपय युवाहरूले चाहिँ अन्य देशमा चाहिँ श्रम गरेर बस्नु परेको छ। हामीसँग चाहिँ साँच्चै हामी कमजोर छौँ, हामीसँग पैसा कमजोर छ, पासपोर्ट कमजोर छ। के लाग्छ यो कसको कमजोरी होला खासमा? यो
अब यस्तो हो, कसको कमजोरी भन्दा नि अपर्च्युनिटी देख्न सकेनौँ भने हाम्रै कमजोरी भयो होइन। हामी व्यक्तिगत, हामी जनताकै कमजोरी भयो। हामीले अपर्च्युनिटी देख्न सकेनौँ, अवसरहरू देख्न सकेनौँ, देखेको अवसरलाई हामीले ग्र्याब गर्न सकेनौँ भने हाम्रो कमजोरी भयो। तर एउटा अवसर देख्यौँ हामीले, त्यसलाई ग्र्याब गऱ्यौँ, त्यहाँ मेहनत गऱ्यौँ, तर त्यसलाई चाहिँ नि सम्प्रेषण गर्न सरकारले चाहिँ सहायता दिएन भने सरकारको कमजोरी भयो। यो दुईवटा कमजोरी मिक्सअप भएपछि न यो त गर्न सक्यो न यताबाट सपोर्ट भयो भएपछि मान्छेको अप्सन के त?
होइन, यहाँ त एकदमै राजनीतिसँग पनि धेरै परिचित हुनुहुन्छ, बुझ्नु भएको मान्छे छ।
म छैन बुझेको छैन, म राजनीतिबाट एकदम पर मान्छे, म नेपाली।
होइन होइन, समाज त बुझ्नु भएको छ, सिनेमाको हिसाबले समाज बुझ्नु भएको छ, राजनीतिक चेतना पक्कै पनि यहाँमा छ। यो राज्य संयन्त्रको कारणले गर्दाखेरि नै कमजोर भएको भने हाम्रो पैसा कमजोर हुनु अथवा चाहिँ पासपोर्ट कमजोर हुनु, हाम्रा चिजहरूमा हामी सबै महँगी हुनु, हाम्रा युवाहरू चाहिँ सबै खाडीमा गएर श्रम गर्नु, राज्यसँग सरकारसँग एउटा पनि ठुल्ठुला कल कारखाना नहुनु, लाग्दैन यो राज्यको कमजोर हो?
त्यो राज्यको गभर्मेन्ट सिस्टमको कमजोरी त त्यो अभियसली हामी सबैले देखेको आएको, त्यो यहाँबाट निस्केर तल रोडमा पुगेदेखि त्यो समस्याहरू सबै देखिन्छ। त्यो सबै सानोदेखि लिएर ठुलोसम्म विकराल समस्याहरू त देखिहाल्छ। अब यही हिसाबले हुने हो भने देशमा मान्छे कति हुन्छ भन्ने मात्र हो, किनकि जहिले त्यो न्युज हेऱ्यो यति हजार गयो अरे यो महिनामा, यति महिनामा यति हजार गयो, यो वर्षमा यति लाख गयो। त्यही भएर कोशेढुङ्गा हाम्रो अब भदौ 12 गते लागेको चाहिँ
त्यो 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 जानु भनेको त कोशेढुङ्गाको दर्शक धेरै घट्नु भने कतिको पीडा हुन्छ।
कोशेढुङ्गाको दर्शक मात्र होइन, धेरै कुराको ग्राहक घट्नु हो नि होइन, धेरै कुराको कन्ज्युमरहरू घट्नु हो। अब हाम्रै आफ्नै साथीभाइ घट्नु हो, बोल्ने मान्छेहरू कम हुनु हो।
भनेपछि यो देश साँच्चै भोलिका दिनहरूमा वृद्धहरूको एउटा आश्रय हुने जस्तो देखिएको छ
अहिले देख्दा त सातो जान्छ,
है। टोलमा पनि त होला नि हजुर त्यस्तै अवस्था। मेरो त टोलमा सबै त्यस्तै छ। अझै वास्तवमा भन्यो भने मेरो टोलमा त उतातिर मेरो सिन्धुलीको टोलमा त कतिपय ठाउँमा त मलामी पनि कतिले पाइन्छ, सबै बुढाबुढी अथवा केटाकेटी मात्रै छ।
राजनीतिक पार्टीहरू सचेत हुनुपर्छ।
यहाँको पनि पक्कै टोलमा त्यस्तो अवस्था आइसक्यो होला, युवाहरू नहुने हुन्।
त्यति साह्रो आइसकेको छैन, तर धेरै घरहरूको कहानी सुनिन्छ होइन, धेरै घरहरूको कहानी सुनिन्छ, बुढाबुढी मात्र हुनुहुन्छ, छोराछोरी सबै विदेश, धेरै घरको कहानीहरू चाहिँ सुनिन्छ। अहिले पनि हामीले अहिले यहीँ काठमाडौँमै त्यस्तो भइसकेको छ, बाहिर त इमेजिन गरौँ न, हामी जहाँ सुटिङ गर्न जान्छ त्यो अलिक ग्रामीण, अलिकति ग्रामीण परिवेशमा अलिकति अलिकति टाढा जाँदाखेरि नर्मली मान्छे देखिँदैन कि गाउँमा त।
हजुर,
मैले त्यो पूजा सार्कीदेखि यो के अरे हाम्रो यो कोशेढुङ्गासम्म अहिले सबै त्यो गर्दै आएँ नि त, अलिकति अलिकति सिटीलाई छोडेर अलिकति अलिकति बाहिर गएर गर्दाखेरि सबै समस्या रहेछ।
महाभोज पनि गर्नुभयो गाउँमा। कोशेढुङ्गाले चाहिँ यो समस्यामा कतिको जागरुक गराउँछ राज्यलाई?
अब प्रश्न त उठाएको छौँ होइन, धेरै सिनेमाहरूले जागरुक गराउने प्रयास गरेको छ, त्यसको इफेक्ट कति हुन्छ भन्ने मात्र प्रश्न उठाउनु चाहिँ हामीले छोडेको छैन। कोशेढुङ्गाले प्रश्न उठाउनु चाहिँ छोडेको छैन।
मूलत समाजलाई नै के अरे अगाडि लगाउने कोसिस गरिरहेको छ कि राज्यलाई घचघच्याउने कोसिस गरिरहेको छ सिनेमाबाट? समाज भनेको हामी नै परिवर्तन हुनुपर्छ भन्ने हो कि राज्यले गर्नुपर्छ भन्ने भन्न खोजेँ मैले।
यो दुइटै कुरा छ। यो सिनेमा मात्र होइन दाइ, राज्यले लादेर पनि परिवर्तन आउँदैन जबसम्म आफू सचेत भइँदैन। हामी आफै सचेत भएर हामी आफै चाहिँ सिस्टममा बस्यो भने राज्यले गर्नुपर्ने इफोर्ट पनि कम हुन्छ कि, त्यो चाहिँ हामीले रियलाइज गर्नुपर्छ। सबै अर्काले दाम्लो बाँधेर गराएर चाहिँ त्यो कहिले पनि सक्सेस हुँदैन।
हजुर,
आफू स्वयं सचेत त हुनैपर्छ त। अनि त्यो दुइटै कुराको छ, आफू कति सचेत हुनुपर्छ, राज्यले पनि केसम्म गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ छ।
हजुर, भनेपछि सबभन्दा पहिला त नागरिक आफै जिम्मेवार हुनु पर्यो,
हजुर हजुर, त्यो त अभियसली
त्यो चिज रहन्छ। कोशेढुङ्गाको त्यो पनि रहन्छ। कोशेढुङ्गामा यहाँले सम्भव जेठो दाइ ठुलो दाइको रूप भूमिका गर्नुभएको छ क्यार?
ठुल्दै भनौँ, अब भान्दै भनौँ न, भान्दै
पारिवारिक मालदाई मान्दाई, एउटा पारिवारिक जिम्मेवारी त्यो कस्तो हुँदो रहेछ त्यो समाजमा रहेपछि?
हजुर। अब त्यो पारिवारिक जिम्मेवारी त आफूले पनि भोगेकै कुरा हो होइन। त्यो समाजमा जब जेठो भइन्छ त्यसको काँधमा पर्ने जिम्मेवारी त होइन, किशोरलाई पनि थाहा होला होइन, त्यो भोगिहालिन्छ। तर त्यहाँ अझ हामी जब सिटीबाट छोडेर अलिकति गाउँतर्फ अथवा भनौँ न अलिकति टाढा जब गइन्छ, जहाँ चाहिँ एउटा घरमा दुःख हुँदा अर्को घरले फिल गर्छ होइन, अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ अझ मजा, त्यो माटोमा टेक्ने बित्तिकै त्यो अर्कै फिल आउनु थालिसकेपछि म साँच्चीकै ऋषिराम हो क्या भने जस्तो कि त्यहाँको त्यो हावापानीले नै त्यो कन्भर्ट गराइदिन्छ कि।
हजुर। कति कति टाइम बेला त डुब्नु भयो होला है, म आर्यन होइन जस्तो लाग्यो होला है, त्यो गेटअप त्यो भन्दाखेरि त्यो कस्तो फिल हुन्थ्यो साँच्चै, त्यो अलिकति त्यो गहिराइमा जाउँ न।
होइन म
त्यति धेरै फरक पनि थिएन, त्यस्तो त्यो पनि होइन। किन त ऊ चाहिँ विदेश बसेर आएको मान्छे भएको हुनाले क्यारेक्टर भएको हुनाले अलिकति लाउने कुराहरूमा ठिकठिकै जस्तै छ, पुरै
हजुर।
होइन त्यो यस्तो अहिले अब अहिलेको टाइम फेजमा त लाउन उ गर्नलाई त त्यो डिफ्रेन्स खासै हुँदैन।
त्यो
तर त्यो माथि त्यो ऋषिराम चालिसे चाहिँ तपाईँको विदेश गएर विदेशमा 2-4 वर्ष बसेर केही पैसा सङ्कलन गरेर अनि आफ्नै गाउँमा फर्केर आफ्नो गाउँमा सानो तिनो व्यवसाय चलाएर बसेको थियो, केटा हो नि त।
हजुर।
तर त्यो पुग्दाखेरि फिल हुन्थ्यो कि त्यो अर्कै ठाउँमा छु, म अर्कै जोनमा छु भन्ने चाहिँ लाग्थ्यो एकदमै मजाले त्यो।
हो
कतिपय युवाहरूको चाहिँ मैले बिचमा फेरि कुरा यहाँलाई रोकेर भने, कतिपय युवाहरू चाहिँ विदेशबाट फर्किएका छन् त, तपाईँले कथा नै क्यारी त्यही गर्नुभएको छ, फर्केर फेरि यहाँ लगानी गरेर फेरि यहाँ राज्यले चाहिँ सहयोग नगरेर फेरि अमेरिका प्लान भएका, अस्ट्रेलिया प्लान भएका, खाडी मुलुक फेरि गएका धेरै घटनाहरू छन्। यो के रहेछ? यहाँले त सिनेमामा पात्र भएर त भोग्नुभयो, समाजमा पनि देख्नुभयो होला, यो देशमा अहिले पनि त्यो वातावरण अझै नभइसकेको हो।
हजुर
हामी अब यहाँ फर्केर लगानी गर्नुपर्छ भन्ने त्यो लगानी सुरक्षित अथवा त्यो पेसाको ग्यारेन्टी अथवा त्यसको मार्केटिङको अवस्था त्यो अझै नभएको हो।
होइन त्यो अब यस्तो नि हुनसक्छ, हामीले सक्सेस स्टोरी पनि त हेर्नु पऱ्यो नि त, सबै नेगेटिभ नकारात्मक कुरा मात्र हेरेर भएन, कसले छोडेर गयो त्यो मात्र हेरेर भएन होइन। यहीँ बसेर पनि हामीले कति न्युजहरू हेरेर हुन्छ, विदेश छोडेर यहीँ आएर नेपालमा यति अहिले यति करोडको ऊ, यति यस्तो लाखौँको ऊ भन्ने त्यो न्युजहरू टाइटलहरू हेरेर हुन्छ नि होइन।
सक्सेस छन्, धेरै छन्।
त्यही भएर
मन्त्री भएको मान्छेहरू गएर गाउँमा कृषि गरिरहेछन् अहिले, केही त होला त्यो त्यसको, तर
अब किन मैले पनि के भन्दाखेरि त्यहाँनिर आएर गरेर पोजिटिभ भएको क्यारेक्टर गरेको छु नि त, त्यही भएर म नेगेटिभपट्टि चाहिँ गएन।
हजुर। के छ कालान्तरमा कृषि फर्ममा धेरैजना कृषि फर्ममा गइरहेछन्, तपाईँको सोच के छ?
अब यो मलाई सोच भन्दा नि त अब मैले सक्छु सक्दिनँ थाहा छैन, तर मैले देख्छु अबको सबैभन्दा ठुलो व्यवसाय नै कृषि हुन्छ जस्तो लाग्छ कि, सबैभन्दा ठुलो भयो।
गुड।
किनकि मेजर कुरा भने त्यो होइन, त्यो खानेकुरा जबसम्म राम्रो हुँदैन, किन मान्छेको त्यो आयुदेखि लिएर अहिले हेर्नु न कति त्यो अकस्मात देख्ने रोगहरू छिटछिटै, अनि अल्टिमेटमा चाहिँ सबभन्दा बेस्ट भनेको, किनकि अब यो नर्मली त्यो जबहरू पनि अब यो एआईले टेकओभर गर्दै गयो भने जब पनि धेरै टेकओभर गरिदिन्छ होइन।
अर्ग्यानिक चिजहरू पनि पाइन्छ होइन।
हो,
त्यसपछि एकदमै लास्ट आवरमा सबभन्दा राम्रो पेसा भनेको कृषि नै हुन्छ जस्तो लाग्छ मलाई, किसानी नै हुन्छ जस्तो लाग्छ।
प्लानिङ त हजुरको पनि होला पक्कै पनि।
मेरो मैले प्लानिङ गरिसकेको छु।
किशोरजीको त इटहरीमा उता सुनसरीमा ए भोजपुरमा त पुरै पहाड अहिले पनि पुरै धेरै जग्गा जमिन छ।
अब भोजपुरमा छ छ गएर डाँडो गएर बसेर आनन्दले हरियालीको बिचमा टक्क गएर बस्ने नै
गाउँमा अहिले पनि धेरै खेतहरू बाँझा छन्, धेरै पाखा पखेराहरू अहिले पनि झार पलाएर बसिरहेछन्, सबै हामी सहर केन्द्रित भइरहेछौँ।
छ छ छ छ। हो, माया लाग्छ अहिले यसो आफ्नै जग्गा जमिनहरू।
त्यो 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 किन हामीले त्यो गर्न सकिरहेको छैनौँ सर?
अब यो मान्छेहरू अवसरहरू खोज्ने क्रममा होइन केन्द्रीकृत भयो नि त, त्यहाँ गएपछि त्यहीँ हराए कि विदेश गएका मान्छे हतपत फर्किँदैन, त्यहीँ हराए, त्यहीँ रमाए। त्यहाँबाट अवसरको खोजीमा राजधानी छिरे, सहर छिरे, त्यहीँ बसे, अलिअलि कमाए, त्यहीँ घर जमाइ गरेर त्यहीँ बसे। अनि व्यावहारिक रूपले पनि मान्छेहरू फर्किन सकेनन् होइन, त्यो कारणले पनि होला। तर अहिले पछाडि बिस्तारै बिस्तारै फर्किने क्रम चाहिँ छ है फेरि, विभिन्न कामहरू गर्दै होइन, त्यहाँ गएर कृषिकै काम गरेर पनि मान्छे धेरै छन् कि बसेका छन्।
हजुर,
मैले त त्यहाँ सुरक्षित छ त्यो एउटा समयमा।
मैले किन जोड्या भनेदेखि यो हाम्रो कोशेढुङ्गाले पनि यही कथा उठाएको छ।
विदेश गए पनि देश फर्किनुपर्छ, हामी कृषिमा जोडिनुपर्छ, हामीले ती पाखाबारीहरूलाई, ती हाम्रा खेतहरूलाई, ती बाँझाकराहरूलाई फेरि हरियाली बनाउनुपर्छ, हामीले हाम्रो गाईबस्तु फेरि पाल्नुपर्छ र हामीले हाम्रो लागि हामीले उत्पादन गर्नुपर्छ, हामी बाँच्नुपर्छ र हामी चाहिँ स्वच्छ भयौँ भनेदेखि हाम्रो समाज स्वच्छ हुन्छ, परिवार स्वच्छ हुन्छ भनेर आर्यनजीले सन्देश दिनुभएको छ।
हो हो
जहाँसम्म मेरो बुझाइमा चलचित्र मैले हेरेको छैन, त्यही भएर मैले यो विषयवस्तु
हो, होइन त्यो एकदम ठिक छ, त्यो यहाँले भन्नुभएको कुरो ठिक। तर जानेको कुरा आफूले के भने कृषि भएन, तर कृषि चाहिँ जग्गा जमिनहरू भएको उहाँले गर्न सकियो। स्टुडियो मैले त अझ अर्कै प्लान गरिरहेको छु कि त्यहाँ त फेरि चाहिँ यो एडिटिङ सेटहरू लगेर क्यामेरा लगेर त्यहाँ राखेर टक्क वर्षमा एउटा फिल्म गर्ने, कृषि काम पनि गर्ने, स्टोरीहरू खोज्ने होइन।
गुड
त्यहाँ त गजब गजब स्टोरी पाइन्छ। पहिला सरलाई थाहा छ नि, म नाटकहरू कहाँ कहाँको कस्तो कस्तो चिजहरूको नाटकहरू बनाएर खोजेर लिएर आउँथेँ।
ल्याउनुहुन्थ्यो।
त्यही भएर पनि नयाँ चिज नदिए ओहो के लिएर आयो भनेर पुरस्कार पनि पाइहाल्थेँ कि, त्यस्तो पनि थियो नि त। त्यो भएको हुनाले त्यो ठाउँमा फरक केही गर्ने चाहिँ प्लानमा चाहिँ छु कि म, तर त्यो सम्भव पनि छ। फेरि सबै कुरा केन्द्रमा भयो, केन्द्रीकृत पनि भयो होइन।
हजुर
त्यो चिजलाई निकाल्न, अलिकति निकाल्न कसरी सकिन्छ भन्ने त्यो त आफ्नो अभ्यासमा जानु पऱ्यो नि त।
पऱ्यो।
हुन्छ हुँदैन नि त अर्को कुरा हो, सम्भावना के हो कसो हो होइन। तर त्यो यो टेक्नोलोजीलाई पनि त्यहाँ लाने हो, त्यहाँको चिजलाई पनि ल्याउने हो कि, त्यो चिजहरूसँग चाहिँ अलिक मिलाएर गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि हामीलाई कोशेढुङ्गाले यो सन्देश दिएको छ। आर्यनजी, म कोशेढुङ्गामै गएँ, नीतिसँग पहिलोचोटि स्क्रिन गरिरहनु भएको छ।
स्क्रिन। हजुर,
त्यो त्यहाँको रोमान्स र अफेयरहरू पनि बडो टेलर हेर्दा बडो आनन्द रमाइलो लाग्छ। एउटा उता के अरे विदेशबाट फर्केको एउटा युवा फेरि गाउँमा आएर त्यो माया प्रेम, त्यो अलिकति अनुभव सुन्न कस्तो रह्यो यसपालि उहाँसँगको जोडी?
नीतिसँग काम गर्दाखेरि रमाइलो भयो। अब काम गर्न सहज नै लाग्यो मलाई, किनकि धेरै म खासै बोलेको पनि सुन्दैन थिएँ, आफ्नै क्यारेक्टरमा मजाले बसेर चुप लाएर कता हुन्थ्यो। काम गर्न रमाइलो भयो। अनि त्यो उसँगको त्यो मिठो मिठो त्यो सानो सानो मिठो मिठो त्यो सिक्वेन्सहरू छ कि, अनि त्यो एज अ ऋषिराम चालिसे मैले इन्जोय गरेको त्यो लाइन्सहरू होइन।
हो
अनि ऊ अलिकति तल बेसीमा सहरमा बसेर ऊ अफिसमा काम गर्ने मान्छे हुन्छ होइन। अनि उसको र मेरो ठ्याक्क त्यो अलिकति थोरै टाइम ग्याप पनि हुन्छ, एजको टाइम ग्याप पनि हुन्छ, त्यसपछि अनि अलिकति सोचको टाइम ग्याप पनि हुन्छ।
हजुर,
अनि मिठो मिठो डाइलगहरू रमाइलो भएको थियो सिक्वेन्सहरू। भोलिको दिनमा सिनेमामा हेर्दाखेरि पनि मिठो लाग्छ।
त्यो ऋषिरामको गर्लफ्रेन्डको नाम चाहिँ के छ त त्यहाँभित्र?
निलिमा।
निलिमा।
हजुर
आहा, कस्तो मिठो नाम रहेछ है। त्यो मलाई त्यो मैले हेर्दाखेरि चाहिँ त्यो दुधको सम्बन्ध क्या दुइटाको प्रेममा पनि, त्यो अलिकति बुझौँ न, त्यो कस्तो रमाइलो छ त्यो।
हजुर। ए होइन, म चाहिँ के छ भन्दा म त्यहाँ अब म गोठालो गाउँ गाई गोठमा भैँसी पालेर बसेको, भैँसी भेडा बाख्रा पालेर बसेको मान्छे हुन्छु भनेपछि, अनि मेरोमा चाहिँ नर्मल्ली त्यो त्यहाँ गाउँको हाम्रो सानो गाउँ छ, सानो गाउँको मान्छेहरू सबैजना दुध लिन आउने, दुध चाहिँ नि भाँडा बोकेर बिहान हिँड्दै हिँड्दै दुध लिन आउने ठाउँ हो कि, जस्तो खुट्टा तन्किन्छ नि त बिहान भर्खर। अनि त्यो क्रममा अब निलिमा पनि दुध लिन मेरोमा आउने हुन्छ क्या। अनि त्यही त्यो बाहनाले आउँछ भनौँ न, दुध लिने बाहनाले, त्यही नोकजोक हुने यताउति रमाइलो छ। मेरो दुधलाई मैसँग दुध लिन आउने, मेरै दुध पातलो छ भने जिस्काउने होइन।
त्यो टेलरमा सबै छ, हामी टेलरमै छौँ।
हजुर हजुर, रमाइलो छ।
त्यो धेरैवटा सिरियलहरूमा चाहिँ हामी यो किसिमको प्याटर्न देखिरहेको, यसपालि आफ्नै भोगाई त्यो विशुद्ध स्क्रिप्टमा भरमा गर्नुभयो कि पहिलाको अनुभवहरू थियो यो किसिमको क्यारेक्टर चाहिँ?
होइन, क्यारेक्टरलाई त आफूले आत्मसात गर्नु परिहाल्यो पहिला स्क्रिप्ट पाएपछि होइन, नत्र त बाँकी त विशुद्ध स्क्रिप्ट हो। म त्यो फेरि पढिसकेर त्यसपछि त्यसलाई आत्मसात गरिसकेपछि त्यसमा चलाउने, त्यसलाई तोडमोड गर्ने काम चाहिँ नि हुँदैन। त्यो भएर स्क्रिप्टमै बसेर, राम्रो थियो स्क्रिप्ट, स्क्रिप्टबाट बाहिर जानुपर्ने पनि थिएन, राम्रो थियो स्क्रिप्ट, स्क्रिप्टमै बसेर काम गरियो।
यो हुन त गाउँमा के अरे रक्सी खानेको समूह पनि त्यत्तिकै छ, मदपान गर्नेहरूको पनि अहिले पनि एक किसिमको चाहिँ दुध खानुपर्छ भन्ने छ, अर्को किसिमको चाहिँ मदपान गर्नुपर्छ भन्ने छन्।
होइन, अर्को किसिम कस्तो छ भन्दाखेरि दुध खाने बिहानदेखि दिउँसोसम्म, बेलुका मद्यपान गर्ने पनि छ
तपाईँ छन्
होइन, त्यो कोसेढुङ्गामा पनि छ
हजुर।
त्यो अब दुध बेचेर रक्सी खाने हो कि त्यो पैसाले
ए हो, गुड हो। ए त्यो मल्टिनेसनल कम्पनीहरूको एट्याक त्यसो त्यहाँ पनि छ। त्यसो भएदेखि दिनभरि दुध बेच्ने, बेला गएपछि कोक अथवा मदिरा खाने, त्यो चाहिँ विश्वव्यापी नै हो अहिलेको समस्या हो यो चाहिँ।
मदिरा खाने,
होइन। त्यो यस्तो नि त, मदिरालाई पनि कसरी लिन्छ भन्ने कुरा त हो नि होइन।
त्यहाँ त्यस्तो थिएन।
बिहान बिहान दुध खाने टाइमबाटै खायो भने त्यसलाई कसरी लिने, बेलुका चाहिँ नि भान्दाई अब भनौँ न होइन, अब दाई बुवा बसेर सेयर गरिरहेछन् स्मल ब्याग भनेर, त्यसलाई फेरि अर्को के हिसाबले लिने होइन, दसैँको माहौल छ खाइरहेछन् त्यसलाई के हिसाबले लिने भन्ने हो। तर के भने अन्ततोगत उसको पेसा चाहिँ के हो भन्दाखेरि सारा त्यो गाउँ र गाउँ तलको बेसी सहरका मान्छेलाई शुद्ध दुध दिएर स्वस्थ बनाउने उसको चाहिँ।
म यही सिनेमाको लाइफलाई रियल लाइफमा कन्भर्ट गरेँ मैले।
हजुर
घरमा त बिहान त पक्कै दुध खानुहुन्छ, जिम गर्नुहुन्छ, यहाँ व्यायाम गर्नुहुन्छ।
नै म दुध यो मिल्क प्रडक्ट चाहिँ नि त्यति साह्रो खाँदिनँ, डेरी प्रडक्ट नर्मली दही चाहिँ खाइरहेको हुन्छु, नत्र भने दही प्लेन दही चाहिँ खाइरहेको हुन्छु, नत्र भने मिल्क दुध त खाँदै खाँदिनँ पहिलेदेखि।
हजुर। ए भनेपछि त्यो अपचको समस्या।
होइन पहिलेदेखि त्यो खासै त्यो इन्ट्रेस्ट नलाग्ने क्या।
ल ठिक छ, दुध त खानुहुन्न। अल्कोहल चाहिँ कतिको लिनुहुन्छ त? कस्तो कस्तो ब्रान्ड युज गर्नुहुन्छ?
त्यो ब्रान्डमा त किन जानु र होइन, ब्रान्डलाई त इन्डोर्स नगरौँ,
फेरि भोलि त्यही ब्रान्ड चलाउँछ।
हजुर,
तर के भने सोसियल ड्रिङ्कर हो भनौँ न।
सोसियल
हजुर सोसियली कहिलेकाहीँ यसो ग्यादरिङ हुँदा खानिदिँदा नै नियमित त छैन।
त्यस्तो नियमित खाने बानी छैन। मैले किन भने भनेदेखि जीवनमा एउटा भोगाइ छ तपाईँसँग, म त्यो भोगाइ म पनि जोडिएको थिएँ। एउटा अल्कोहलको कारण एउटा हामी दुर्घटनामा तपाईँ दुर्घटना पर्नु भएको थियो, हामीले एकजना साथी पनि गुमाएको थियौँ धेरै समय अगाडि। त्यसपछि तपाईँले चाहिँ त्यो घटनापछि तपाईँ यस्तो त्यहाँबाट डिभर्ट हुनुभयो कि अबदेखि म यो किसिमको चाहिँ अल्कोहल गर्दिनँ भनेर चाहिँ।
ए त्यो बेला म थिएन नि, म त
तपाईँ हाम्रै साथी हुनुहुन्थ्यो र तपाईँ हामी गएको थियौँ, तपाईँ हामी गएको थियौँ त्यो टाइममा एउटा हामीले साथी गुमाएको थियौँ, दसैँको बेलामा थियो र तपाईँले त्यो टाइममा एकदमै पस्तो गर्नुभएको थियो, हामीले यस्तो राम्रो साथी गुमायौँ।
होइन म त थिएन नि त, म त रुममै थिएँ नि त्यो बेला, दसैँ तिहार के के माहौल। त्यो त मलाई अहिले पनि रबिनको त अहिले पनि याद आउँछ होइन।
त्यो टाइममा तपाईँले चाहिँ भन्नुहुन्थ्यो अल्कोहल राम्रो चिज होइन रहेछ र त्यसपछि होइन हामीले घटाउनु पर्ने रहेछ भनेर तपाईँले त्यो रबिनलाई गुमाएपछि चाहिँ तपाईँ हामी सबै मलाई पनि गएको थियौँ त्यो टाइममा र त्यो टाइममा चाहिँ तपाईँले भन्नुभएको थियो। त्यसपछि मैले तपाईँलाई कहिले पनि यो अल्कोहलको बारेमा जिज्ञासा राखिनँ, आज मात्रै जिज्ञासा राखेँ र भने तपाईँले सोसियल ड्रिङ्कको रूपमा भनेर भन्नुभयो।
हजुर
त्यो खासमा मैले चाहिँ जिज्ञासा राखेको के रहेछ भनेर, कतिको नियमित छ कि अथवा कम गर्नुभयो कि तपाईँले?
नै कम धेरै अब त टाइम पनि भयो नि त होइन। ज्वलन्त उदाहरण तपाईँ आफै हुनुहुन्छ त।
कुनै समय थियो हामी रमाइलो गर्थ्यौँ। किशोरजी, के अरे भदौमा छौँ हामी, तिजको बेलामा सिनेमा कोशेढुङ्गा आइरहेछ। यो एकदम भदौ भनेको नेपाली सिनेमाको लागि यो बाढीको समय हो। वेदरको हिसाबले पनि बाढी, मेकिङको हिसाबले पनि बाढी, सबैको हिसाबले बाढीको समय भनेको यति धेरै सिनेमा एक महिनामा 8वटा सिनेमा आइरहेछन्। यो अवस्थामा यो भिडभाडमा कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
अब यो बाढी कसरी आयो भन्ने कुरै यहाँ अनौठो भयो कि। किन भन्दाखेरि हामीले जति बेला सुटिङ गरेको थियौँ यो भदौमा चलाउनुपर्छ भनेर हल्ला गर्दै थियौँ, अरे भनौँ न सल्लाह गर्दै थियौँ। अब त्यति बेला चाहिँ यो बाढी आउला जस्तो लागेको थिएन है। कहिले त भने तिजको छेक तिजको टाइममा गर्नुपर्छ भन्ने थियो। तर मलाई लाग्छ यो प्राय मान्छेहरूले जेठ असार र साउन कृषिको समय होइन, पानी पनि पर्ने, साउनी झरी नै भनिन्छ अझ होइन, पर्ने, अनि दर्शकहरूलाई पनि हलमा जान अलिक गाह्रो हुने भएको हुनाले त्यो असार र साउन चाहिँ पुरै त्यो अलिकति ग्याप जस्तो हुने जस्तो देखिसके पछाडि धेरै फिल्म चाहिँ अब भदौदेखि चाहिँ हुन्छ।
हजुर।
अब दसैँले पनि तान्न थाल्छ, तिज पछाडि त चाडबाड होइन रक्षाबन्धन के के गर्दै त्यो आइहाल्छ। अनि त्यो टाइममा चलाउँदा ठिक हुन्छ, राम्रो हुन्छ भन्ने नै भएरै आएको होला कि त्यो धेरै फिल्महरू।
तपाईँसँग अर्को पनि सिनेमा जुधेको छ अघि।
एक दिन पछाडि छ।
तपाईँले त सिनेमा लगभग सेटमा हेरिसक्नुभयो प्रड्युसर भएको हिसाबले। सरोजजीको काम कस्तो छ यसपालि कोशेढुङ्गा? योभन्दा अगाडि उहाँले ब्लकबस्टर दिनुभयो पूर्णबहादुरको सारङ्गी, र हामीले सम्भवतः 41वटा सिनेमा चाहिँ देशमा सिनेमा देखाउँदैछौँ क्यार होइन। यो विशाल नेटवर्किङ बिजनेस के छ यसको अलिकति बुझौँ न।
अनि यो सरोजजीको सन्दर्भको हेर्दाखेरि अघिल्लो फिल्म र यो फिल्म भयो, उहाँ माझिनु भएको छ। किनभने अघिल्लो फिल्म पनि हेरियो नि त, हेरियो।
हजुर
अब त्यो एउटा कथा थियो, टेक्निकली धेरै कुराहरू छन् होइन, त्यसमा धेरै माझिनु भएको छ। टेक्नोलोजी पनि अलिक हाई नै होला सायद त्यो फिल्मको भन्दा होइन।
हजुर, तपाईँले पूर्णबहादुर सारङ्गी त हेर्नु भएको थियो?
मैले हेरेँ।
हजुर।
त्यस्तै बिचमा पहिला नाटक पनि गरेको थिएँ नि त एकचोटि मैले, त्यस्तै विषयमा थियो।
हो हो हो।
अनि
नाटक हाम्रो के थियो अरे, सारङ्गी नै थियो, कथा सारङ्गीको हो, मैले पनि हेरेको थिएँ।
कथा सारङ्गी
हो
गाउँको भन्ने थियो। अब त्यो 20 वर्ष त्यसो त्यो 12 वर्ष अगाडि जस्तो पनि मैले 10-12 वर्ष अगाडि पनि यहाँ थिएटर मलमा एक महिनासम्म कन्टिन्यू भएको थियो त्यो त्यति बेला त्यो नाटक।
हो।
अनि अब विदेशको सन्दर्भमा पनि अब इन्टरनेसनल राइट्स अथवा डिस्ट्रिब्युसन पनि हाम्रो सेभेन सिज इन्टरनेसनलले गरेको प्याट्रिकजी रमेशजीहरूले अब उहाँको पहिलेदेखि नै गर्नुभएको हुनाले उहाँको अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलिक चिनजान होइन, राम्रो पनि र पूर्णबहादुरको सारङ्गी पछाडि उहाँहरूको पनि आफ्नो विदेशतिर राम्रो एउटा छवि भएको हुनाले पनि सायद अब धेरै देशमा एकैचोटि पुग्दैछ यो फिल्म।
भनेपछि 81 एकसाथ 40-61 देशबाट आउने भएपछि त प्रड्युसरको हिसाबले त लगानी त निकै सुरक्षित अहिले त आइसक्यो होला कतिपय देशहरूबाट त।
त्यस्तै भन्नुपर्छ।
मैले के बुझाएको थिएँ भनेदेखि सिनेमा चाहिँ रिलिज नहुँदै सेफ छ भन्ने जानकारी पनि पाएको थिएँ। त्यो मैले सुनेको कुरा कतिसम्म सत्य हो? अग्रिम पैसा आइसकेको छ धेरै देशहरूबाट बेसी भन्ने सुनेको थिएँ मैले।
छ छ छ केही केही त्यो छ होइन। सेभ त अब हामीले फिल्म बनाइसकेपछि जसरी पनि लगानी चाहिँ सुरक्षित हुनुपर्छ भन्ने त त्यो भइहाल्छ होइन। अब त्यसको लागि कसरी सेभ गर्ने, कुन बाटोबाट हिँड्ने हो भनेर एउटा तयारीको साथ त हिँडेकै हो। त्यसमा अब सेभेन सिजले पनि सपोर्ट गरेको हुनाले त्यो पाटो चाहिँ अलिक सहज नै भएको हामीलाई।
हजुर। जसरी यति धेरै देशमा तपाईँको पनि सिनेमा जाँदैछ, यसलाई कसरी हेर्नु भएको छ नेटवर्किङको हिसाबले?
अब नेटवर्किङ, अब यसलाई त अब दाइ यो त एउटा फड्को हो भनौँ न, यो चिज त पहिल्यै हुनुपर्ने हो, धेरै अगाडिबाट सुरु हुनुपर्ने हो।
हजुर।
अब सुरुवात हुँदैछ, यो चिजले निरन्तरता चाहिँ नि पाओस् होइन। सिनेमा, नेपाली सिनेमाको विश्व बजार चाहिँ बृहत हुँदै जानुपर्ने जरुरी नै थियो, किनकि यहीँको मात्र अहिले हाम्रो प्रसङ्गै त्यही सबै उठिरहेको थियो, मान्छे सबै विदेशी रहेका छन्, विदेशबाट चाहिँ नि विदेशमा चाहिँ विस्तार हुन सकेको छैन सिनेमा चाहिँ, मान्छे मात्र विस्तार भइरहेछ भनेपछि दर्शक विस्तार भइरहेछ तर सिनेमा विस्तार हुन सकेको छैन।
हजुर। हो।
त्यो अवस्थामा सिनेमा चाहिँ यसरी चाहिँ नि विस्तार हुँदै गएको त भोलिको दिनमा मेकरहरूदेखि लिएर हामी सबैजना आर्टिस्टदेखि लिएर सबै एन्टायर सिनेमा फ्रटर्निटी लाइफ त राम्रो हो नि।
मैले जोडेँ जस्तै यहाँले कुनै समय सिनेमा बनाउँछु भनेर एकचोटि चर्चा पनि आएको थियो। तपाईँका समूहका साथीहरू के अरे तपाईँ सँगसँगै अथवा अलि पछि आएका दयाहाङजीदेखि लिएर सौगातजीदेखि लिएर विपिन कार्कीदेखि धेरै प्रड्युसर बनिसक्नु भएको छ।
हजुर।
प्यारालल रूपमा केही न केही सेयरको रूपमा भए पनि धेरैजना बनिसक्नु भएको छ। यहाँ चाहिँ कन्टिन्यू एज अ हिरोको रूपमा मात्रै आइरहनु भएको छ। त्यो प्रड्युसरको प्रडक्सनतिरको चाहना चाहिँ के छ यहाँको?
यस्तो छ दाइ, सिनेमा बनाउन रहर हो, बनाइयो पनि तिनवटा दुई तिनवटा होइन
एउटा उसमा त अलबिदा के केमा लगानी गर्नुभयो
होइन होइन नि, ऊ हाम्रो सुभाषजीसँग के त नोभेम्बर रेन क्लासिक अनि कायरा होइन सहकार्य गरियो।
सुभाषिस, त्यसमा चाहिँ सहकार्य गर्नुभयो।
अनि अब अहिले फेरि कस्तो भएको छ भन्दाखेरि अहिले सिनेमाको मेकिङ एकदमै हाई भएको छ कि,
हजुर।
कस्टिङ एकदम हाई भएको छ। अनि त्यसपछि अब यो ऊ अब अनुरागको कुरा सुन्यो, हिजो हिमाल कटेरियाको कुरा सुन्यो, ल यो दिनेशसँग सँगै हुन्छु सिनेमा गर्दैछ, त्यो सुन्दै जाँदाखेरि आँट्न सकिन्छ र भने जस्तो म चाहिँ नि त्यो हुन्छ नि कन्फिडेन्स अलिकति गाह्रो गाह्रो भइरहेछ, तर प्लानिङमा छु म सकेसम्म। अब यो वर्ष चाहिँ नि एउटा मलाई आइडिया मन परिरहेछ, काम गरिरहेछ, वर्कआउट गरिरहेछ, त्यो अब चित्त बुझ्यो भनेदेखि यो वर्ष गर्नु पनि सक्छु।
सिनेमाको कस्ट मात्र होइन, आर्यनहरूको पारिश्रमिक पनि त महँगो भएको छ नि त है।
नै दाइ, मेरो पारिश्रमिक महँगो भएको छैन, मेरो बहुत कन्सट्यान्ट छ।
हजुर।
यसको ज्वलन्त उदाहरण यहीँ छ, उसले क्या
हाम्रोमा सबभन्दा बढी ल्याएको छ है।
किन उसले अब ढाँट्दैन होला होइन। म त्यो चिजमा छैन दाइ, म पहिलादेखि नै ठिक आफूलाई चाहिने मलाई यति भए पुग्छ भनेपछि मलाई त्यो डिमान्ड गर्ने, त्यसपछि त्यो पहिल्यैदेखि थिएन, अहिले पनि छैन।
जस्तै आर्यनजीलाई एकदमै सरल नायक, सहज नायक, सबैलाई सहयोग गर्ने नायक भनेर भन्छन्। त्यही भएर तपाईँ धेरैवटा सिनेमामा चाहिँ सानो सानो गेस्ट रोलमा अपियरेन्समा बढी हुनुहुन्छ।
यस्तो हो दाइ, अब यस्तो भयो कस्तो भन्दाखेरि यस्तो एउटा कुरा त कस्तो भन्दा सबभन्दा मेजर कुरा मैले अब भने नि म प्रेसर दिएर त्यसै मलाई यति चाहिन्छ भने म सक्दिनँ, पैसाको डिमान्ड गर्न सक्दिनँ, किन मैले आफै पनि सिनेमा बनाएको छु, आफै पनि डुबेको छु, अरू आफ्नो सहकर्मी डुबेको पनि देखेको छु भने चाहिँ मैले त्यसरी पैसा डिमान्ड कसैसँग पनि गर्न सक्दिनँ होइन।
त्यो खास त्यो धेरै खेल्नु कारण चाहिँ के हो त्यो?
अनि त्यसपछि अब के यो सबै यो केमियो भनौँ अथवा राम्रो राम्रो रोल, पहिला मेजर फ्याक्ट त
भइहाल्यो।
फाइनेन्सियल सपोर्ट भने त्यो भइहाल्यो। त्यो अर्को कुरा के भन्दाखेरि फेरि अब गीत एउटा गीतमा मात्र गयो त्यो डिफ्रेन्ट कुरा भयो होइन, तर केमियो गर्दाखेरि त्यो सिनेमा राम्रो बनिरहेछ, एउटा राम्रो सिनेमा छ, त्यसमा सानै भने इम्प्याक्टफुल रोल छ भने किन नगर्ने त, त्यो सिनेमाको पाटो किन नहुने त म भने भोलिको दिनमा त्यो सिनेमा चाहिँ नि ब्लकबस्टर भयो अरे होइन।
गुड।
अनि त्यो मेरो लिस्टमा त जोडियो नि त, केमियो भयो नि म त्यसमा थिएँ भन्ने लिस्टमा त जोडियो नि होइन।
हो हो, छक्का पन्जाको सिरिजको कुरा गरौँ।
होइन, छक्का पन्जाकै कुरा गरौँ, अनि म त्यसले त खुसी बनाउँछ नि त मलाई।
अरू तर हरेक सिनेमाको आजकल चाहिँ अन्तिममा, अन्तिम रिलिजभन्दा अगाडि सस्पेन्स केही छ है, के छ भन्दाखेरि आर्यन सिग्देल छ है।
अब रङ्गेली अर्जुन साथी नाइ भन्न सकेन। अब क्रिसा पिताम्बरमा क्रिसाले के चाहिँ आरू ल गर्दैन यार, यस्तो यस्तो छ, यस्तो यस्तो हस् धेरै दिन छैन कि यदि मात्र लास्टमा तिमी केही प्रमोसन सोमोसन केही होइन कि म तिमी पनि छौ मेरो फिल्ममा भन्दा मलाई खुसी लाग्छ नि, तिमीसँग पहिला काम गरेन ओके। अब त्यो कति प्रायः त सम्बन्धले पनि फेरि नकार्न सकिँदैन।
हुन त माग्ने बुढाउनु हुनुहुन्छ भने हिजो मात्र जानकारी आयो।
अब के छ भन्दाखेरि अब मुनाल दाई, मुनाल घिमिरे दाई भनेको त्यो दाई हो जसको कारणले म सिनेमामा छु कि सिनेमा इन्डस्ट्रीमा छु।
हजुर।
त्यो कुराहरू छन् पछि खोलौँला होइन। अनि दाइले भनिसकेपछि मैले नाइ भन्न सकिनँ। त्यो हो कि अब त्यो फेरि राम्रो पनि थियो क्यारेक्टर
तर ढ्यान्ट्याड्याङ आउँछ नि लास्टमा त।
होइन, राम्रो पनि थियो। अब दाइले ल ल गर्न भन्नुभयो, त्यसो ल होइन
माग्ने गरेको छौ तिमीले?
किन भन्दै होला, सस्पेन्स थियो त, सबैलाई सस्पेन्स थियो।
भर्खर थाहा पाउँदैछु मैले।
किन हलमा आइसक्यो नि आजबाट त।
अहिले म हेरेको छैन, हेर्न जानु परेछ,
उसले हेरेको थिएन नि त।
ए धेरै उहाँको चाहिँ धेरै सस्पेन्स हुन्छ क्या सिनेमामा आजकल चाहिँ।
हेर्न जानु परेछ।
क्यामियोमा चाहिँ चट्ट यस्तो ठाउँमा आइदिनुहुन्छ कि त्यो सिनेमामा वास्तवमै उहाँ चाहिने हुन्छ क्या।
थाहै भएन।
त्यही पनि चिज हो, एउटा राम्रो सिनेमाको पार्ट बनाउँ भन्ने पनि एउटा रहर हो।
अहिलेको नि डाक्टर सर, अहिलेको विषय मलाई अलिकति फेरि त्यो जोड्न मन लाग्यो।
हजुर
हामीले त्यो बेरोजगारी होइन, वैदेशिक रोजगारका कुराहरू प्रसङ्गमा अलिक छलफल गऱ्यौँ, तर खासमा फिल्मको कथा त्यो होइन।
हजुर।
मान्छेलाई चाहिँ कन्फ्युज, अडियन्सलाई अलिकति कन्फ्युज भयो होइन।
फिल्म कथा त सामाजिक कथावस्तु नै हो, पारिवारिक कथावस्तु नै हो।
होइन, वैदेशिक पारिवारिक पनि एउटा हो होइन, तर त्यो अभावबाट निक्लेको, विदेश जानुपर्ने त्यो एउटा पीडा होला, अथवा गएर आयो एउटा पीडा भएर गएर आयो होला होइन।
पीडा होला। एउटा भाइ जाने, अर्को भाइ विदेशबाट फर्किने, त्यो त छँदैछ हरेक घरका।
त्यो विदेश गयो कि गएन त्यो आफ्नो ठाउँमा छ, फेरि जाने कुरा त छ, गयो कि गएन भन्ने कुरो अर्को पनि छ नि त होइन।
थ्रिलै राख्नु भएको छ, त्यो सस्पेन्सै राख्नु भएको छ।
त्यो तर त्योभन्दा पनि त्यो कारणले गर्दा, कारण के त्यो चाहिँ कारण बन्यो, कारणले गर्दा हुने घटनाहरू चाहिँ मेन कथा छ क्या त्यहाँ, त्यस्तो चिजहरू चाहिँ छ।
हजुर।
किन यो अहिले मैले हेरेको चाहिँ ठ्याक्कै भन्नुपर्दा कोशेढुङ्गाको जुन प्लटमा जसरी त्यो कथा छ नि, त्यो चिज चाहिँ अहिलेसम्म हाम्रो फिल्मबाट देखेकै छैन।
हामी वाह, पक्कै पनि
त्यो वैदेशिक रोजगारको कुरा मात्रै गर्नु त कति फिल्म छ होइन, तर त्यहाँ देखाउनु खोजेको कुरा त्यहाँको चिज चाहिँ अहिलेसम्म फिल्ममा आएकै छैन कुनै फिल्ममा।
सरोजजीले पक्कै पनि नयाँ नयाँ केही प्लट ल्याउनु नै हुन्छ, त्यो उहाँको विशेषता नै हो। हामी कुराकानी अन्त्य अन्त्यमा छौँ। तपाईँले ठ्याक्कै दुई शब्दमा भन्नुपर्दाखेरि कोशेढुङ्गा के हो र के को लागि हेर्नुपर्ने, हामीले मिनिङ त भनिसकेका छौँ। सिनेमाको पोइन्ट अफ हिसाबबाट चाहिँ किन हेर्नुपर्ने यो सिनेमा चाहिँ? भदौ 12 गते छोड्नु नहुने सिनेमा, विदेशमा यति धेरै देशमा आउँदैछ, त्यहाँका दर्शकले किन हेर्नुपर्ने, कसरी हेर्नुपर्ने, त्यहाँ के फेसिलिटिजहरू छ, सिनेमाको लेन्थ कति छ बुझौँ अलिकति।
कोशेढुङ्गा खासमा सामाजिक कथा नै हो। अघि भन्नुभयो कस्तो कथा भन्नुभयो, यो सामाजिक कथा हो, सामाजिक प्रेम कथा
हजुर।
पनि भन्न सकियो होइन। एउटा भनौँ न एउटा परिकल्पना गर्दाखेरि एउटा समाजको परिकल्पना गरिएको छ, जुन समाजमा चाहिँ विभिन्न किसिमका समस्याहरू छन् र समस्याले झेलिएको समाज छ।
हजुर।
आखिर हुने चिज त्यही हो, तर अघि मैले भने जस्तो ठ्याक्कै हेर्दाखेरि कारण एउटा भए पनि होइन, त्यसको असर जुन छ नि, त्यो असर चाहिँ अहिले मैले त खोल्न मिलेन, खोल्दिनँ, तर त्यसको असर नै मेन हो क्या यो कुरो। जब रिलिज हुन्छ त्यसपछि मान्छे ओहो के आयो कि त्यो चिज हामीले ट्रेलरमा पनि हालेको छैनौँ।
हजुर।
फेरि त्यो चिज विशेष चिज छ जुन चिज हामी ट्रेलरमा पनि छैन होइन।
हजुर।
अब के रहेछ भनेर चाहिँ हेर्नु पऱ्यो दर्शकले, तर पहिलो दिन अब फिल्म रिलिज भइसकेपछि थाहा भइहाल्छ, त्यो चिजहरू छुट्टै पाटो छ।
आर्यनजीलाई यही चिजलाई बिट मार्दै गर्दाखेरि चाहिँ
बिट मार्दै गर्दाखेरि त्यही हो, तपाईँहरूले अब माइग्रेसनले धेरै चिजहरू निम्त्याएको छ, धेरै चिजहरू बसाएको छ होइन।
बसाइ सराइले
त्यो चिजहरूमध्येको कुनै एउटा गहन चिजलाई उठाउन खोजेको सिनेमा हो होइन कोशेढुङ्गा। बाँकी त अब ट्रेलर आइसक्यो, सबै चिज आइसक्यो, सबैले अहिलेसम्म जतिले हेर्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ। सिनेमा लाग्दैछ 12 गतेबाट, 12 गते एउटा कोशेढुङ्गाको जर्नी तपाईँहरूको राम्रो जर्नीमै गनिन्छ। जब यदि तपाईँले पूर्णबहादुरको सारङ्गी मन पराउनु भएको छ सरोज पौडेलको भनेदेखि यो सिनेमा पनि तपाईँलाई मनपर्छ भन्ने ढुक्क भयो हुन्छ तपाईँहरू।
मलाई विश्वास छ तपाईँको करियरमा पनि यो चलचित्र कोशेढुङ्गा साबित हुनेछ।
सबैको करियरमा होस्, एन्टायर हाम्रो त्यो जति छ नि क्रु मेम्बर्स सबैको होस्।
दर्शकवृन्द, हामीले यहाँ यति बेलासम्म यहाँहरूलाई चलचित्र कोशेढुङ्गाको बारेमा जानकारी गरायौँ, जुन भोलिदेखि देशव्यापी मात्रै होइन विश्वका 41वटा देशका सिनेमा हलमा रिलिज हुँदैछ। तपाईँ नेपाल बाहेक बाँकी 41वटा देशमा जहाँ जहाँ हुनुहुन्छ टाइम निकालेर, आफ्नो ड्युटीबाट थोरै समय निकालेर अथवा 2-2.25 घन्टा समय निकालेर अथवा चाहिँ बिदाको दिन निकालेर पक्कै पनि कोशेढुङ्गा हेर्नुहुनेछ। किनभनेदेखि नेपाली सिनेमा एकैचोटि यतिवटा देशहरूमा जाँदैनन्, तपाईँलाई त्यही सिनेमा हेर्नलाई पर्खिनुपर्ने हुन्छ 1 महिना, 2 महिना, 4 महिना। तर सेम टाइम अथवा एक हप्ताको आसपासमा नेपालमा रिलिज भए सँगसँगै चलचित्र कोशेढुङ्गा नेपालसँगै मैले अघि नै जानकारी गराएँ 41वटा देशमा एकसाथ रिलिज हुँदैछ। तपाईँ मैले कथामा भनिसकेँ, तपाईँको आफ्नै समस्याले विदेशिनु भयो, कतिपय साथीहरू देश पनि फर्किनु भएको छ। तपाईँ देश फर्किनु भएको छ भने पनि तपाईँको कथा हो यो। विदेशमा हुनुहुन्छ भने पक्कै तपाईँका परिवारको कथा तपाईँको पनि कथा हो, त्यो पनि हेर्नु होला। मैले पनि टिमबाट सबैबाट चाहिँ चलचित्र कोशेढुङ्गा हेर्नको लागि आग्रह गरेँ। हामीलाई अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो किशोर अनुरागजी। हामीले यहाँलाई फेरि अर्को सिनेमामा भेट्नेछौँ। यसबाट प्रोड्युसरको रूपमा आउनुहुन्छ, पक्कै पनि यहाँ सफल हुनुहुन्छ, त्यो कुनै दुई मतै छैन। यहाँलाई हाम्रो धेरै धेरै शुभकामना छ।
धन्यवाद।
ऋषिरामजी हुनुहुन्छ, त्यो चरित्र मलाई पनि अत्यन्त मन परेको नाम हो, नामै काफी छ ऋषिरामजी, जसले चाहिँ विदेशबाट फर्केर हामी श्रमको लागि विदेश जान्छौँ, त्यहाँबाट फर्केर आएर नेपालमा पनि केही गर्छौँ भन्ने जुन सन्देश दिनुभएको छ, अत्यन्त राम्रो सन्देश छ, जो अहिलेको समसामयिक सन्देश पनि हो।
नामै काफी छ कि।
पक्कै पनि यो चलचित्रले राम्रो गर्छ। यहाँहरू दुवैजनालाई शुभकामना छ। यहाँहरूले हामीलाई साथ दिनुभयो, यो साथको लागि हामी अत्यन्त आभारी छौँ। र अन्त्यमा यदि तपाईँ हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ, फर्स्ट टाइम च्यानल हेरिरहनु भएको छ भनेदेखि पक्कै पनि त्यसलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। यहाँहरूसँग हामी बिदा लिन्छौँ। अन्तिमसम्म हामीले यहाँहरूलाई नयाँ नयाँ कुरा दिने कोसिस गऱ्यौँ र यहाँहरूले पनि हामीलाई साथ दिनुभयो। यो साथको लागि हामी अत्यन्त आभारी छौँ। Thank you so much. नमस्कार।